प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जय मसीह। अब म चाहिँ पहिला भन्नु पर्यो भने तपाईहरुलाई मेरो नाम चाहिँ रिता हो। अनि म चाहिँ यहीँ कालिम्पोङ एल्सदाईमै सङ्गति गर्छु। मेरो घर यहीँ कालिम्पोङ एल्सदाईको अलिकति नजिकै पर्छ। अनि त्यसले गर्दा म अब मेरो गवाही सुरु गर्नु अगाडि चाहिँ यही हो, म चाहिँ एउटा हिन्दू घरानाबाट, एउटा बाहुन घरानाबाट, उपाध्य बाहुन भन्छ, अन्त संसारको सबैभन्दा ठुलो जाति भन्छ नि है, त्यस्तो घरानाबाट आज प्रभुलाई पाएर आएको हो। र मैले कसरी प्रभुलाई पाएँ भन्दाखेरि चाहिँ म अलिकति बताउँछु अगाडिको कुराहरू है। म चाहिँ एउटा अब एकदम कठोर परिवार, दिन रात पूजा गर्ने, पाठ गर्ने है, अनि एकदमै धर्मी हुन चाहने यस्तो खालको परिवारबाट म आएको हो। अनि मैले चाहिँ कसरी अब मेरो जीवनकाल सानोदेखि नै मैले अब बाउ आमा त्यस्तै खालको शिक्षामा हुर्किएको कारणले गर्दाखेरि मलाई अब सानैदेखि अब धर्म गर्नु मनपर्ने है, धर्म कर्ममा एकदमै म चाहिँ विश्वास राख्ने मान्छे हो। त्यसले गर्दाखेरि एकदम अब यति साह्रो अब म चाहिँ अब घरमा पनि पाठ पूजाहरू गर्दा मै अघि अघि सरेर गर्ने है, किनभने मलाई चाहिँ एकदमै धर्मी हुनु मन पर्थ्यो क्या। अनि अब धर्म कर्म गर्ने, पाठ पूजा गर्ने, तीर्थ व्रत गर्छु भनेर मनमा अठोट गर्ने मान्छे म त्यस्तो थिएँ है। अनि सानैदेखि नै अब त्यस्तो खालको विचार राख्ने। अनि मेरो परिवार चाहिँ कस्तो भने एकदमै कठोर बाहुन परिवार, जहाँ चाहिँ म मेरो अब आमा बाबाहरू त्यस्तै खालको शिक्षामा हुर्केकोले गर्दा मेरो आमाको बाबा हजुरबा चाहिँ तपाईँहरूलाई थाहा छ है, कतिले अब यो आज हिन्दू धर्म मान्नेहरूलाई थाहा छ उहाँहरूले है, एकदम अब यो संस्कृतको शास्त्री भन्छ नि है, त्यो व्यासमा बसेर पुराण भन्ने, अनि त्यस्तो खालको शिक्षामा म हुर्केको। अनि मेरो हजुरबाको अब नजिकमा सधैँ म त्यो पुराणभन्दा म त्यो उहाँको प्रवचनहरू सुनेर एकदम आफूलाई चाहिँ भयङ्कर लाग्थ्यो, त्यो सुन्दाखेरि धर्मी भएँ म भने जस्तो लाग्थ्यो क्या। अनि त्यसरी मेरो बाल्यकाल हुर्किँदै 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 गयो। अनि सानो कालमा अनि ठुलो भएर म अब क्लास 10 पढिसकेर 11 12 पढ्नको लागि चाहिँ म घरदेखि बाहिर जानु पर्यो। अनि घरदेखि बाहिर गएर मैले अरू फाल्टु स्कुलतिर पढेँ, कति हस्टेलतिर बसेर पढेँ है। अनि अब म त सानैदेखि नै धर्म गर्ने, मैले महिना महिना दिन व्रत बस्थेँ, मलाई मनमा शान्ति थिएन है। अनि महिना महिना दिन व्रत बसेर एकदम अब त्यस्तो प्रकारले क्या धर्म गरेर म हिँड्ने गर्थेँ। अनि जब मैले क्लास 12 पास गरेँ, 12 पास गरेर चाहिँ म अब गान्तोक कलेज पढ्नुपर्ने, मैले गान्तोक कलेज पढेको हो। अनि गान्तोक कलेज पढ्दाखेरि चाहिँ त्यति बेला मलाई एकदम क्या अब घरतिर आउँदाखेरि अब यस्तै हुन्थ्यो है। अब त्यस्तै हो, अब कलेज पढ्दाखेरि कलेजको लाइफमा मलाई अब कति कुरामा अशान्ति हुन्थ्यो क्या। अन्त पढ्दैछु है, अब हामी अब त्यस्तै अब बस्तीको मान्छेहरू हो, अलि अब मेरो त्यस्तो खालको कन्डिसन थिएन, बाबुआमा खेतीवाला, बस्तीमा काम गर्ने है। अन्त हामी धेरै छोराछोरी घरमा, म काइँली छोरी हो, मेरो घरमा हाम्रो परिवार चाहिँ जम्मा 10 जनाको छोराछोरीको परिवारमा हाम्रो एकजना जेठा दाजु चाहिँ पहिला बितेको र अहिले हामी 9 जना छौँ। अब 9 जनामा चाहिँ छोरीहरू हामी 5 जना, छोराहरू 4 जना। त्यसले गर्दा धेरै छोराछोरी भएको कारणले गर्दा हुन त हाम्रो अब त्यस्तो केही आयस्ता थिएन, बस्तीमा दुःख सुख हुर्केको मान्छे है। अनि त्यतिकै अब क्लास 12 पनि दुःख सुख बगाएर पढेँ। अनि कलेज पढ्दाखेरि चाहिँ मलाई क्या यस्तो हुन्थ्यो, अनि अब मान्छेहरू मर्दाखेरि क्या एक प्रकारको लाग्थ्यो। अन्त मैले आमालाई सोध्ने गर्थेँ क्या, आमा अब यसरी मान्छे मर्छ, मान्छे मरेर खोलामा लान्छ है, अब एकदम शङ्ख बजाउँदै खोलामा लास बोकेर लान्छ, अनि खोलामा लगेर जलाएर आउँछ, तर त्यो जलाइसकेर आउँछ, तर त्यो मान्छेको आत्मा चाहिँ कहाँ जान्छ होला, कसरी के हुन्छ होला भन्दा अब त्यस्तै लेखेको थियो शास्त्रमा, आमाले त्यति भन्नुहुन्थ्यो, त्यो चाहिँ यमराजले आएर लान्छ, त्यहाँदेखि यो हामीले काम गर्छौँ, कार्य गर्छौँ, उसको लागि हामीले पुरा गरिदिनुपर्छ धर्म। अनि उसको आत्माको लागि चाहिँ एकदम यो अब 9 दिनसम्म 13 दिनसम्म हामीले यसरी गर्दा उसको आत्माको लागि सबै गरिदिनुपर्छ। अनि उसले अब त्यो सबै पार गरेर पुरा दुःखमा भएर मात्रै उसले अन्तदेखि स्वर्ग जान पाउँछ भनेर त्यस्तो भन्नुहुन्थ्यो। अब त्यस्तै जानेको थियो उहाँहरूले। त्यत्तिकै अब म पनि त्यस्तै कुरामा विश्वास गरेरै बसिरहन्थेँ नि है। अन्त हाम्रो अब एरियातिर गाउँतिर चाहिँ यस्तो थियो कि अब यति साह्रो अब बाहुनको छोरी भएकोले गर्दाखेरि, बाहुनको घरमा हुर्केकोले गर्दाखेरि अरूले अरू अब मतलब अरू जातलाई चाहिँ एकदमै हिनाम गर्थ्यो हाम्रोमा क्या। अन्त के अरे हाम्रो घर परिवारमा चाहिँ अब सानो जातको मान्छेहरू जस्तै अब सेड्युल कास्टको परिवारको कोही आयो भने चाहिँ हाम्रो घरभित्र पस्नु दिँदैनन् उनीहरूले।
अहिले पनि त्यस्तै छ त्यहाँनिर। अनि उनीहरूलाई चाहिँ बिचरा बाहिर घरदेखि बाहिर राखेर खानेकुरा दिने गर्नुहुन्थ्यो। अनि म सोध्थेँ आमालाई, किन यसो गरेको, उनीहरूमा हामी जस्तै मान्छे हो त भन्दाखेरि हुँदैन भनेर, यिनीहरूले छोको खानु हुँदैन, यिनीहरू सानो जातको भनेर हो त्यस्तो खालको अब समाजमा हुर्केको। तर मलाई चाहिँ सानैदेखि प्रश्न उठ्थ्यो क्या, किन यसो गरेको होला, एउटै मान्छे हो त भन्ने गर्थेँ। तर आमाले भन्नुहुन्थ्यो होइन, अब तिमीहरूलाई थाहा छैन, अहिले सानो केटाकेटी ठुलो भएर तिमीहरूलाई थाहा हुन्छ भन्ने गर्नुहुन्थ्यो क्या। त्यस्तो चाहिँ मनमा राखी छोडेको थिएँ मैले, के होला यो कुराहरू, मलाई चाहिँ बुझ्नु मन पर्थ्यो सानैदेखि नि। त्यतिकै त्यतिकै बित्यो। अन्त म अब घरमा कलेजमा पढ्दै गर्दा घरमा आउँदै गर्थेँ, कलेज पढ्दै गर्दा। अन्त मलाई चाहिँ अब यस्तो हुन्थ्यो, मेरो कलेज पढ्दा चाहिँ हामी अब टाढो जानुपर्ने गान्तोक, मेरो घर त एकदमै बस्ती जग्गामा, हाम्रो घरमा त गाडीको बाटो पनि थिएन। अनि अब म त बिहान 5 बजी उठेर हिँडेर गाडी भेट्नुको लागि 7 बजी पुग्नु पर्थ्यो, त्यति टाढो 2 घन्टा हिँडेर जानु पर्थ्यो। अनि बसमा चढेर गान्तोक जाँदाखेरि हामी यसरी कलेजबाट बेला बेला घरमा आउँथ्यौँ क्या। अनि त्यसरी गर्दै गर्दै मैले फर्स्ट इयर कलेज सकेँ। सेकेन्ड इयर कलेज पढिसक्दाखेरि मेरो एकजना साथी मैले भेटाएँ क्या। अनि मेरो साथी चाहिँ को हो भन्दाखेरि हाम्रो अहिले गान्तोकमा आइके बडा, तपाईँहरू सबैले चिन्नुहुन्छ है, गान्तोकको आइके अङ्कल, अस्ति आन्टी प्रभुले उठाउनु भयो है। अनि उहाँको आइके अङ्कलको आन्टी जो नोरा आन्टीको दाजुको छोरी चाहिँ मेरो कलेज पढ्दा साथी थियो। अनि उसको नाम पर्सिस हो, ऊ पनि अहिले कालिम्पोङमै बिहा भएको छ है। अनि यो साथी चाहिँ कसरी हो, मैले अब उता पाक्किम सेन्ट जेभियर स्कुल पढेको, अन्त उसँग चाहिँ मेरो अलिकति मेरो साथी अब भेट भयो। अन्त अनि हामी चाहिँ ऊ अब प्र्याक्टिकल हामी गर्दाखेरि चाहिँ ऊ चाहिँ जोलोजीमा थियो, उसको अनर्स थियो, मेरो त पास कोर्स थियो कलेजमा। त्यति बेला उसले चाहिँ मलाई अब हामी नक्साहरू बनाउँदा कति के गर्नु पर्थ्यो। अन्त उसले मलाई आइके अङ्कलको घरमा मेरो फुपूको घर छ रिता, अनि हामी तिमी त्यहाँ आऊ ल, दुईजना मिलेर हामी दिनभरि पढौँ भनेर हामी त्यहाँ बसेर पढ्ने गर्थ्यौँ क्या। अन्त मलाई कस्तो कस्तो एकदम एक खालको लाग्थ्यो। अन्त त्यो साथी अब को को म नचिनेको, अनि मेरो घर त बस्तीमा टाढो हो, अन्त उसको घरकै बाटो भएर म घर जानु पर्थ्यो मेरो बस्तीको घर जाँदा। अनि एक दिन चाहिँ मलाई घर जाँदाखेरि गाडीमा गएर मैले गाडी पाइनँ, पाक्किम बजारमा रात पऱ्यो, अब म कहाँ जानु त्यति बेला है। अनि पर्सिसले भन्यो मेरै घरमा गएर बसौँ ल, हाम्रोमा घर छ, अनि तिमी भोलि जानु, तिम्रो गाडी गएछ, गाडी पाएन, मेरो त बस्ती हो, टाइममा पुगेन भने त मेरो गाडी छुट्यो भने त म जानु पाउँदिनँ, टाढो हो मेरो बस्ती घर, त्यति बेला गाडी थिएन। अन्त उसको घरमा गएँ, अनि उनीहरू त अहिले हाम्रो चर्चको होइन, अर्को मिसनको हो। अन्त त्यो घरमा जाँदाखेरि उसको आमा, उसको दिदीबहिनीहरू थियो, मलाई एक खालको एकदमको शान्ति फिल भयो मलाई त्यो घरमा नि। अनि पछि उसको आमाले पनि मलाई आफ्नै छोरी जस्तो गर्नुभयो क्या, मेरो छोरीको साथी हो, छोरी आएछ भन्नुभयो। उहाँहरूले बेलुका फ्यामिली प्रेयर गर्दो रहेछ, मलाई पनि बाइबल पढ्नु लगायो, एउटा यो भजन सङ्ग्रहको पाठ मैले बिर्सेँ त्यति बेलाको, पढ्नु लगायो। अनि सङ्गति गर्दै गर्दाखेरि है, अनि एक प्रकारको अन्त उनीहरू बेलुका बाइबल पढेर सुत्दो रहेछ, बिहान पनि उठेर बाइबल पढ्छ। अन्त मलाई भन्यो पर्सि रिता, हामी चाहिँ यसरी बाइबल पढ्छौँ, यसरी बाइबलको वचन पढेर हिँड्दाखेरि हामीलाई कति कुरामा सहायता हुन्छ भन्थ्यो है। अनि मलाई अलिकति त्यो घर परिवारबाट चाहिँ अलिकति म इम्प्रेस परेँ क्या। अनि क्रिस्चियनहरू त कति राम्रो रहेछ, बिहान बेलुका बाइबल पढ्छ भन्ने एक खालको क्या, एक खालको मलाई मनमा भयो। त्यतिकै भोलिपल्ट म घरमा गएँ, आमाहरूलाई कुरा गरेँ है। बात गर्दाखेरि मेरो तल्लो घरको बडाहरू दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई कुरा गर्दा काकी अब यो त कता कता क्रिस्चियनको घरतिर हिँड्नु थालेछ है यसले त भनेर अलिकति उनीहरूले डाउट गरे क्या त्यस्तो। तर मलाई केही जस्तो पनि लागेन त्यति बेला। अनि आमासँग बात गरेँ मैले, त्यतिकै म घरमा बसेँ। अब भोलिपल्ट कलेज फर्किहालेँ। त्यतिकै गर्दै गर्दै अन्त म चाहिँ गान्तोकमा अब आइके अङ्कलको घरमा चाहिँ पसिसको कारणले गर्दा, मेरो साथीको कारणले गर्दा म छुट्टी छुट्टीमा चाहिँ हामी त्यो घरमा गएर पढ्ने गर्थ्यौँ क्या। अन्त आइके अङ्कल त्यति बेला डिएसपी हुनुहुन्थ्यो सिक्किमको, मतलब गान्तोकमा डिएसपीको पोस्ट थियो, उहाँ ठुलो अफसर ऱ्याङ्कमा हुनुहुन्थ्यो है। अन्त आन्टी पनि स्कुलमा काम गर्नुहुन्थ्यो। अन्त मलाई कहिल्यै पनि त्यो घरमा चाहिँ अब म त एउटा बस्तीवालाको छोरी, एउटा गरिब मान्छेको छोरी हो, कहिल्यै उहाँहरूले मलाई त्यस्तो ट्रिट गर्नु भएन क्या। अङ्कल आन्टीले कस्तो एक प्रकारको मलाई अब मेरो हाम्रो अब पसिसको साथी हो है, भदैनीको साथी भनेर राम्रो ट्रिट गर्नुहुन्थ्यो, हामीलाई खाजा बनाएर दिनुहुन्थ्यो। हामी दिनभरि पढ्थ्यौँ दुईजना बसेर क्या। कलेज पढ्दा कति बेसी त हुन्थ्यो सेकेन्ड इयर थर्ड इयरमा है। त्यसो गर्दाखेरि अब टाइटस दाजु, उहाँको छोरा, त्यहाँदेखि तिमोथी दाजु, उहाँ दाजुहरू पनि उनीहरू एक प्रकारको अब बहिनीहरू थिएन उनीहरूको है, राम्रो ट्रिट गर्थे उनीहरूले क्या। त्यस्तो गर्दा मलाई त्यो घरबाट अलिकति एउटा अब त्यो घरमा प्रभुको भरोसा लेखेको हुन्थ्यो। तर मैले अब त्यति बेला त त्यस्तो विश्वास गर्ने मेरो केही पनि थिएन। तर मलाई अलिकति चाहिँ अब क्रिस्चियनको घर चाहिँ कस्तो हुँदो रहेछ, अनि क्रिस्चियनहरू चाहिँ कस्तो खालको एकदम शान्तिमय क्या है। अब नचिनेको मान्छे को को आउँदा पनि उनीहरूले राम्रो ट्रिट गर्दाखेरि मलाई अलिकति मन परेको थियो त्यति बेला क्या। त्यतिको भयो। त्यति भएर चाहिँ म अब हामी पर्सिससँग छुट्यो हामी।
मेरो रिजल्ट आयो, रिजल्ट आएर म पास भएँ। त्यहाँदेखि हामी अब काम गर्न थाल्यौँ। म पनि सर्भिस पाएर काम गरेँ। पर्सिस पनि मेरो, पर्सिसको र मेरो एक वर्ष जति हाम्रो भेट हरायो क्या, भेट भएन त्यति बेला हामी कति दिन। अनि पछि बादमा अब त्यत्तिकै त्यत्तिकै भयो, मैले काम पाएँ। अनि म काम पाएर चाहिँ म अब सिक्किम गभर्मेन्टको एउटा रेगुलर जबको लागि काम पाएँ मैले है। अनि काम पाएर चाहिँ म अब यतारी मेरो जुन काम गर्ने जग्गा मैले साउथ सिक्किममा रोङ भन्ने स्कुलमा मेरो एपोइन्टमेन्ट अर्डर पाएँ। अनि त्यो एपोइन्टमेन्ट अर्डर पाइसकेपछि चाहिँ अब म त्यहाँ रोङ भन्ने जग्गामा आएर काम गरेँ। अनि त्यहाँबाट मैले 10 दिन बादमा सुम्बुक भन्ने जग्गामा मेरो ट्रान्सफर भयो। अनि त्यो हुनु अगाडि चाहिँ अब मलाई चाहिँ घरमा यति साह्रो अशान्ति हुन्थ्यो क्या। अब मलाई चाहिँ अब त्यो अशान्तिले हुन्थ्यो घरमा यति साह्रो। हाम्रो घरमा अब त्यस्तै अब परिवार, अब हाम्रो घरमा कोही पनि आयस्ता भएको कोही पनि थिएन है। त्यतिकै त्यतिकै अब अलिकति घरमा मिसअन्डरस्ट्यान्डिङहरू हुन्थ्यो है। अब त्यस्तै त हुन्छ नि कतिवटा कुरा नहुँदाखेरि है। अब हामीले भने जस्तो नहुँदा घरमा दुःख थियो भनौँ न है। हाम्रोमा दुःख थियो हामीलाई, किनभने हाम्रोमा पैसा रुपियाँ कमाउने मान्छे थिएन है। जेठी दिदी कमाउनुहुन्थ्यो, बिहा गरेर गइहाल्नु भयो। माइली दिदी पनि बिहा गरेर गइहाल्नु भयो, पैसा कमाउने। दाजु एकजना पैसा कमाउने हुनुहुन्थ्यो। अनि अब दाजु पनि त्यस्तै अब आफ्नो आफ्नो हुन्थ्यो है। अब भाउजू बिहा गरेपछि त्यस्तै भयो। अनि त्यसले गर्दा मलाई चाहिँ कति प्रकारको एकदम क्या मनमा अशान्ति हुन्थ्यो। म पनि पैसा कमाउँछु है, पढ्छु, पैसा कमाउँछु, अनि म त एकदम पैसा कमाएर म पनि आफ्नो खुट्टामा उभिन्छु भन्ने मनमा चाहिँ यस्तो अठोट लाग्थ्यो मलाई क्या। किनभने हामीलाई दुःख थियो त्यति बेला, हाम्रो घरमा त्यस्तो दुःख थियो, हामीले जे भयो त्यही कुराहरू पाउँदैन थियौँ क्या, दुःख थियो हामीलाई। अनि त्यहाँदेखि त्यस्तो हुँदाखेरि चाहिँ बादमा अन्त अब त्यतिकै त्यतिकै हुँदै गयो। अन्त मलाई चाहिँ अब मैले काम पाएँ, मेरो अर्डर पाएँ है। अनि मेरो अर्डर पाएर म काममा आउँदा पनि कोही मलाई घरबाट पुऱ्याउनु आएन क्या। एकदम अब यति साह्रो मन मऱ्यो मलाई कि अब जस्तै अब सर्भिस पाएर त्यत्रो मैले काम पाएँ, रेगुलर जब काम पाएँ, तर काम पाएर म मेरो ड्युटीमा आउँदाखेरि पनि मलाई घरबाट कोही पनि पुऱ्याउनु आएन क्या। म त्यो जग्गामा मेरो साथीहरूको अब सहयोगले गर्दाखेरि त्यो नयाँ जग्गामा आएर मैले मेरो साथीको घर रहेछ त्यहाँनिर, मेरो साथीले भन्यो तिमी यहीँ हाम्रो घरमै बस ल भने मलाई अर्को घर पनि खोज्नु दिएन है। तर मलाई अहिले लाग्छ प्रभुको प्रबन्ध होला त्यो क्या, त्यस्तो दुःखमा म परिनँ है। अनि त्यो साथीहरूको घरतिर बसेँ, इभन मेरो घरबाट कोही पनि आएन। मैले त्यो जग्गामा आएर काम गरेँ। अब रोङ भन्ने जग्गा अब मैले नजानेको जग्गा, नचिनेको जग्गा हो, यो नाम्चीको पारिपट्टि पर्छ त्यो जग्गा, सिक्किममा हो। त्यो जग्गामा काम गर्न आएँ। अब म अर्काको घरमा साथीको घरमा आएर बसेँ। अब मैले त्यहाँ काम गरेँ। अनि अर्कोपट्टि यता अर्को जग्गामा मैले मेरो ड्युटी ट्रान्सफर भयो। तर पनि मेरो घरबाट कोही पनि परिवार मलाई चाहिँ कुन जग्गामा बस्दै रहेछ, कहाँ काम गर्दै रहेछ, कस्तो जग्गा रहेछ भनेर कोही पनि मलाई पुऱ्याउनु आएन पनि, हेर्नु पनि आएन है। अनि त्यस्तो हुँदाखेरि चाहिँ मलाई यति साह्रो मन मऱ्यो क्या, मन मरेको जस्तो भयो है मलाई पुरा मनमा। अनि किन मेरो परिवारले नि मलाई यस्तो याद नगरेको होला भने त्यस्तो फिल हुन्थ्यो क्या। अन्त त्यो जग्गामा आएर जब काम गर्दै गएँ, काम गर्दै गएँ है, त्यत्तिकै अब अन्त म चाहिँ त्यो जग्गामा आएर पनि मेरो एकजना साथी थियो शिखा भन्ने, त्यहाँको म्याथ्स टिचर थियो। अनि त्यो जग्गामा चाहिँ यति साह्रो मूर्ति पुज्ने मान्छेहरू थियो। हाम्रो चर्च विश्वासीहरू पनि छ तर कम्ती मात्रामा। अनि त्यो जग्गामा मूर्ति पुज्ने मान्छेहरू पुरा थियो। मेरो साथीहरू चाहिँ एकदम त्यो देवी थानतिर त्यो दुध चढाउने क्या हुन्छ नि, त्यो ढुङ्गातिर दुध हाल्ने हो, त्यस्तो गर्ने गर्थ्यो। अन्त म पनि त्यो साथीहरूसँग जान्थेँ, किनभने म चाहिँ साई भक्त थिएँ नि त, एकदमै साई बाबालाई चाहिँ मान्ने। अन्त त्यो साल चाहिँ नि मैले प्रभु पाउनु अगाडि त्यो साल चाहिँ मैले एकदम त्यो अब त्यहाँको साई भक्तहरूसँग बेलुका बेलुका राति 2 बजी 3 बजीसम्म भजन गरेर हिँड्ने गर्थेँ। तर मनमा शान्ति छैन, को को मान्छेहरूसँग है, एउटा केटी मान्छे, जवान केटी मान्छे है, त्यस्तो गरेर म त्यो जग्गामा हिँड्थेँ। अनि बादमा चाहिँ त्यहाँको साई भक्त मान्छेहरूले चाहिँ भन्ने गर्थ्यो, योपालि पुट्टपर्ती जानुपर्छ बेङ्गलोरमा साई बाबाकोमा, एकदम साई बाबाको खुट्टा चाहिँ छुनु पायो भने चाहिँ स्वर्ग पुगिहाल्छ भनेर त्यो खालको कुरा उनीहरूले भनेकोले गर्दा मलाई पनि कहिले जाउँ। अनि मैले त्यो साल चाहिँ नि, त्यो साल चाहिँ अन्त 1997को कुरा हो, मैले काम पाएको। त्यो साल चाहिँ मैले एकदम म पनि बेङ्गलोर जान्छु योपालि, मैले पैसा कमाएको छु, मेरोमा पैसा छ, म पनि बेङ्गलोर जान्छु र एकदम एकपल्ट चाहिँ म साई बाबाको अनुहार हेर्छु, खुट्टा छुन्छु भनेर त्यो पनि निर्णय गरेको थिएँ मैले त्यो साल है। त्यो साल मैले निर्णय गरेको थिएँ। अन्त त्यो ग्रुपसँग म पनि जान्छु भनेर मैले त्यो साल त्यस्तो निर्णय गरेर उनीहरूसँग त्यो ग्रुपमा हिँड्दाखेरि मैले त्यो सल्लाह पनि गरेको थिएँ क्या। अन्त त्यस्तो भयो, त्यो सल्लाह गरेको यो अक्टोबरकोतिर, अक्टोबरको टाइममा त्यो सल्लाह गरेको थियो। अनि बादमा चाहिँ यस्तो भयो, मलाई अब अचम्म लाग्छ कि मैले अन्त त्यसको बादमा चाहिँ के भयो भने मलाई यति साह्रो अशान्ति, अक्टोबरको टाइममा यो दसैँ तिहारको छुट्टी हुन्थ्यो, मलाई यति साह्रो ज्वरो आयो क्या, त्यहाँ बस्दा नि पुरा बिमार भएँ।
अनि ज्वरो आउँदा बिमार हुँदा पनि अब घरको परिवार छैन है, त्यो साथी सङ्गीहरूले दबाई पानी ल्याएर गरिदिन्थे, दबाई पानी खाएर म जाति भएँ। तर पनि म घर जाँदाखेरि यति साह्रो बिजोग भएर घर पुगेँ। दिदीको घरमा गएर बसेँ एक रात, भोलिपल्ट घर पुगेँ। टाढो घर थियो हाम्रो, गाडीको प्रबन्ध मिल्दैन थियो। यस्तो प्रकारले अब त्यो अक्टोबरको टाइममा म घरमा गएँ, दसैँमा दिवालीमा गएँ। अनि मैले दसैँमा गएर दिवालीमा गएर योपालि त मेरो त लास्टै होला जस्तो पनि लाग्थ्यो मनमा क्या। म अर्को पालिदेखि चाहिँ यस्तो दिवालीमा यस्तो गर्दिनँ भन्ने मनमा क्या यस्तो अलिअलि सोचेको थिएँ मैले। तर सुम्बुकमा त्यति गर्दा गर्दै साई भक्त एकदम भएर हिँड्दा हिँड्दै पनि अचानक मलाई चाहिँ एक प्रकारको फिल हुन्थ्यो क्या। मलाई चाहिँ अन्त यस्तो भयो कि त्यो लास्ट टाइममा चाहिँ नि म घर जाने टाइममा चाहिँ मैले घर जाने पनि निर्णय गरेको थिएँ। तर के भयो भने मलाई त्यहाँ खबर आयो। के खबर आयो भने चाहिँ मेरो दाजुले चाहिँ एकदम एकजना मेरो लागि एकदम बिहा गरिदिनुको लागि ज्वाइँ हेरिदिएको छ अरे भनेर खबर आयो मलाई। अनि एकदम घरमा आउनु भनेर खबर आयो। फेरि अर्को जग्गाबाट एउटा जोरथाङ भन्ने जग्गाबाट एकजना कुनीको एसआइबीको इन्सपेक्टर अरे एकदम मलाई खबर पठाएको थियो, सोम्बुकमा भेट्नु आउँछ अरे भनेर। अन्त हो त्यस्तो त्यस्तो खबर आउने क्या। अन्त मलाई चाहिँ मनमा लाग्थ्यो म ठिकै छ एउटा जिन्दगीमा एकपल्ट बिहा गर्नुपर्छ, तर म चाहिँ जस्तो सुकै मान्छेसँग चाहिँ बिहा गरेर जाँदिनँ। किनभने मैले अब यो अब भन्नुभयो भने अब कतिलाई मनमा लाग्छ, तर जाँड रक्सी खाने यस्तो मान्छेहरूको जीवनमा अशान्ति भएको मैले देखेको छु। अब घरि कति डरलाग्दो, फेरि एसआइबी भनेपछि त अब त्यही डिपार्ट हो है। त्यसले गर्दाखेरि यति साह्रो अशान्ति मैले भएर मान्छेहरू घरमा झगडा परेर है, कुटाकुट भएर त्यस्तो भएको मैले पुरा देखेको छु। किनभने यो मादक पदार्थले मान्छेलाई राम्रो गर्दैन। अनि मैले चाहिँ हो त्यस्तो भएर मेरो त्यो फ्यामिलीमा पनि त्यस्तो भएकोले गर्दा मैले चाहिँ एकदमै यस्तो खालको विचार राखेको थिएँ मैले कि अनि म चाहिँ यस्तो खालको जाँड रक्सी खाने मान्छेसँग चाहिँ म बिहा गर्दिनँ, बरु सानै मान्छे होस्, बरु नोकरी नै नगर्ने होस् बरु है, तर मलाई मनमा चाहिँ शान्ति होस्, मेरो जिन्दगी चाहिँ शान्तिसँग बित्ने होस्, खालि बरु म चाहिँ त्यस्तो मान्छेसँग चाहिँ बिहा गर्छु है भनेर मैले त्यस्तो सम्झेको थिएँ। किनभने त्यस्तो खालको मातेर खाएर हिँडेर झगडा परेर पुरै डरलाग्दो जीवन बर्बाद भएको मैले थुप्रोको देखेको छु। त्यसले गर्दा मैले चाहिँ मनमा त्यो अठोट गरेको थिएँ कि ठिकै त्यो समयमा प्रभुले मेरो मन यस्तो खालको परिवर्तन गरिदिनु भयो। अन्त मसँग सुम्बुकमा एकजना अब काम गर्नुहुन्थ्यो एकजना सर है। अनि अब मैले बिहा गर्ने कुरा पनि गरेको थिइनँ, एकै हप्ता अगाडि मात्रै कुरा हो। हाम्रो स्कुल छुट्टी हुने थियो डिसेम्बर 12 तारिक 1997 सालमा। अनि एक हप्ता अगाडि मात्रै त्यो सरले चाहिँ मलाई अन्त गुरुआमा तपाईँलाई मनमा शान्ति छैन, क्रिस्चियन हुनु मन लाग्छ, प्रभुलाई विश्वास गर्नु मन लाग्छ भनेर सोध्नुभयो। त्यति बेला मलाई सुम्बुकमा हामी क्यान्टिनमा खाना खान्थ्यौँ है, म पनि क्यान्टिनमा खाना खान्थेँ, उहाँ पनि क्यान्टिनमा खाना खानुहुन्थ्यो, अरू स्टाफहरू सबैजना क्यान्टिनमा खाना खान्थ्यो है। त्यति बेला यसो गफ गर्दाखेरि चाहिँ अन्त प्रभु यीशु मसीहलाई विश्वास गऱ्यो भने चाहिँ सत्यता पाउँछ है, रियालिटी भन्ने चाहिँ क्रिस्चियनिटीमा छ भनेर मलाई अलिकति बताउनु भएको थियो क्या। तपाईँ यति साह्रो धर्म कर्म गर्नुहुन्छ है। अनि म त्यो साथीसँग सोम्बुकमा त्यो ढुङ्गामा दुध चढाउन जान्थेँ कि त्यो सरले मलाई पुरा जिस्काउनुहुन्थ्यो, गुरुआमाहरू गए है ढुङ्गालाई दुध दिनु, त्यो ढुङ्गाले दुध दिनु, बरु आफै खानु नि भनेर जिस्काउनुहुन्थ्यो क्या अगाडि अगाडि चाहिँ नि। त्यतिकै अब त्यो त जिस्काएको, अन्त हामी चाहिँ त्यतिकै जान्थ्यौँ। पछि पछि मलाई त्यस्तो धर्म गर्ने कस्तो गर्ने, तर पनि मनमा चाहिँ अशान्ति क्या। अनि घर जाउँ कि नजाउँ है, घर गयो भने पनि मलाई त्यस्तो हुन्थ्यो, अब को को नचिनेको मान्छेसँग मेरो बिहा गरेर पठाइदिन्छ। अनि हाम्रो चाहिँ यस्तो थियो, अब घर परिवारले हेर्दैकोमा जानै पर्छ हो त्यस्तो खालके क्या, त्यस्तो खालको परिवारमा है अब देखेको छैन। अनि मलाई हो त्यस्तो मनमा त्यस्तो पुरा पिर पर्यो। अन्त एकजना सरले त्यसो भन्दाखेरि मैले रियालिटी भन्ने कुरा चाहिँ क्रिस्चियनिटीमा छ भन्दा के होला त्यो रियालिटी चाहिँ भनेर मैले सोधेँ क्या। सोद्धाखेरि तपाईँले प्रभु यीशु मसीहलाई जब विश्वास गर्नुहुन्छ है, यो सत्य कुरा हो, प्रभु यीशुलाई चाहिँ विश्वास गर्नु चाहिँ महान कुरा हो, सत्य कुरा हो भनेर मलाई अलिकति मात्रै बताउनु भयो है। सर पनि ब्याचलर टिचर हो, म पनि ब्याचलर थियो, हामी त्यसरी गफ गरेर बसेनौँ पनि कहिले पनि है। अनि इभन त्यहाँको स्टाफहरूलाई कसैलाई पनि यो कुरा थाहा पनि थिएन है। अनि अन्तमा लास्टमा मैले यस्तो खालको डिसिजन लिएँ, अब म पुट्टपर्ती जाने, साई बाबालाई भेट्नु जाने भनेर मैले अघि उनीहरूलाई भनिसकेको छु त्यहाँनिर। तर बादमा मेरो यस्तो खालको मन परिवर्तन भयो एकै हप्ताभित्रमा, होइन अब यो रियालिटी भन्ने कुरा चाहिँ के हो है। आखिरमा मलाई उता गएर मेरो दाजुहरूले बिहा गरिदिने हो, मैले को को चिनेको छुइनँ मान्छे है। अन्त लास्टमा मलाई त्यो सरले चाहिँ तपाईँ क्रिस्चियन हुनुहुन्छ, साँच्चै तपाईँलाई प्रभुलाई विश्वास गर्ने भन्दा म विश्वास गर्छु, मलाई मनमा त अशान्ति छ, म घर पनि जाँदिनँ, किनभने मलाई जो पाए त्यही मान्छेसँग पक्का योपालि बिहा गरिदिन्छ, त्यसले गर्दा म जाँदिनँ भने है। त्यसले गर्दा उहाँले भन्नुभयो त्यसो भने मसँग बिहा गरेर जाने भन्नुभयो है। म त खासमा त्यस्तो केही सोचेको पनि थिइनँ, मैले खालि मलाई सत्य कुरा के हो, रियालिटी के हो, मनमा शान्ति हो है, अनि जीवन शान्तिसँग बितोस्। अन्त मैले चाहिँ जसले मलाई रियालिटी छ भनेर बताउनु भयो उहाँ सरको जीवनलाई मैले पुरा पढेँ। एक वर्ष त्यो स्कुलमा काम गर्दा है, उसले चाहिँ जाँड पनि नखाने, रक्सी पनि नखाने है, एकदम शान्त स्वभावको मान्छे, सबैसँग राम्रो प्रकारले, कोहीसँग झैँ झगडा नगर्ने है। त्यसले गर्दाखेरि चाहिँ मलाई लास्टमा मसँग बिहा गरेर जाने त्यसो भने अन्त प्रभुलाई पाएर विश्वास गर्यो भने म लान्छु भन्नुभयो है। अनि त्यसो भन्दाखेरि चाहिँ अब म घरमा गएँ, मेरो त्यस्तो हालत छ है। अनि त्यसले गर्दाखेरि मैले कस्तो खालको निर्णय लिएँ, मैले हुन्छ भने हेर्नुहोस् है त, त्यति बेला मैले मेरो जिन्दगीको निर्णय लिएँ त्यति बेला है। अनि मलाई चाहिँ यति साह्रो घर परिवारको याद आयो क्या, किनभने मेरो आमा बाबाले, मेरो परिवारले म माथि चाहिँ ठुलो भरोसा राखेको थियो। किनभने म चाहिँ सानैदेखि एउटा इज्जतमा बस्ने है, मैले यस्तो अब स्कुल पढेँ, कलेज पढेँ, कोही मेरो बोयफ्रेन्डहरू थिएन, म आफ्नै मतलब आफ्नो इज्जत सम्हालेर बस्ने मान्छे है। अनि कलेजतिर पढ्दा पनि कतिजना त्यस्तो आउँदाखेरि मैले आफैलाई जोगाएर राखेँ। कतिजनाले मेरो साथीहरूले भन्थ्यो है, तिमीलाई त डर लाग्छ तिमीसँग त भन्थ्यो। म आफ्नो इज्जत सम्हालेर बस्ने है। अन्त मैले चाहिँ पहिला आमाहरूलाई भनेको थिएँ, म माथि विश्वास राख्नु है, म तपाईँहरूलाई विश्वासघात गर्दिनँ, म मेरो धर्म थामेर बस्छु, मेरो जात थामेर बस्छु है भनेर उहाँहरूलाई चाहिँ म माथि एकदमै विश्वास थियो परिवारलाई। त्यसले गर्दाखेरि उहाँहरूले यो कुरा विश्वास गर्नु साह्रो पर्यो। तर मैले चाहिँ त्यो सबै कुरालाई छोडेर चाहिँ मलाई खालि शान्ति चाहिएको थियो। मैले दिदीहरूलाई पनि भन्ने गर्थेँ है, मलाई शान्ति लाग्छ, शान्ति चाहिन्छ मलाई चाहिँ है, जहाँ चाहिँ शान्ति हुन्छ म त्यस्तै जग्गामा जान्छु, म तपाईँहरूलाई केही पनि दुःख दिँदिनँ भनेर मैले भनेको थिएँ क्या। अनि त्यसो गर्दा गर्दै मैले अन्तमा निर्णय लिएँ। अनि 1997 सालको डिसेम्बर 12 तारिक चाहिँ मैले मेरो घर परिवारमा सबैलाई चिठी लेखेँ। मेरो आमा बाबालाई पनि चिठी लेखेँ, जेठी दिदी भेनालाई, ठुलो दाजु भाउजूलाई, माल दिदी भेनाहरूलाई सबलाई मैले चिठी लेखेर म चाहिँ यस्तो यस्तो भएँ, म चाहिँ क्रिस्चियन हुन्छु, म क्रिस्चियन भएँ, म चाहिँ यस्तोसँग बिहा गरेर गएँ कालिम्पोङको मान्छेसँग, तपाईँहरूले मलाई नखोज्नु भनेर मैले सबै परिवारलाई चिठी लेखेर मल्लीको पोस्ट अफिसमा आएर त्यहाँबाट चिठी पोस्ट अफिसबाट चिठी पोस्ट गरेर म चाहिँ उहाँ सरसँग कालिम्पोङ आएँ है। त्यसरी कालिम्पोङ आएँ। अनि कालिम्पोङ आएपछि चाहिँ मलाई एकै एक प्रकारको अब उहाँ, अब म त एउटा शर्मा घरानाको है, मेरो हस्बेन्ड अहिले म बिहा गरेर आएको त लेप्चा हो है, त्यसले गर्दा अन्त म उहाँको घरमा आएँ है, त्यो प्रकारले आएँ। अनि त्यहाँबाट आएपछि चाहिँ अन्त मलाई तर अब मेरो घरको परिवार त क्रिस्चियन हो, त्यहाँको उहाँको परिवार त है, तर उनीहरू अर्को चर्चको क्रिस्चियन हो, हाम्रो चर्चको होइन। अनि त्यो परिवारमा आएपछि त्यहाँ पनि फ्यामिली प्रेयर हुन्थ्यो बिहान बेलुका बिहान बेलुका। तर मलाई त्यो फ्यामिली प्रेयरको सेवामा कहिले पनि त्यो प्रभुको महानताको बारेमा कहिल्यै बताएन उनीहरूले है। खालि प्रार्थना गर्नुपर्छ हामी क्रिस्चियनहरूले भन्थ्यो है, प्रभु यीशुको रगतमा पापको क्षमा भन्ने, मुक्ति उद्धार, हाम्रो यहाँको सङ्गति जस्तो त्यहाँको मैले मिठास पाइनँ त्यहाँनिर, प्रार्थना गर्नुपर्छ मात्रै भने है। अन्त मलाई चाहिँ कस्तो लाग्थ्यो, अन्त तपाईँको चर्च कहाँ हो, तपाईँ कुन चर्च जान्छ भनेर भन्दाखेरि मेरो चर्च चाहिँ माथि एल्सदाई हो भन्नुहुन्थ्यो है। अनि डिसेम्बरमा आयो, मैले चाहिँ अन्त उहाँलाई भन्थेँ तपाईँको चर्च कहाँ हो, जाउँ न भन्थेँ क्या। अनि उहाँले चाहिँ अब चर्च आउनु डराउनु भयो, किनभने एउटा मण्डलीमा भित्र भएपछि उहाँले एउटा काम बिगारेको त्यो रहेछ त्यो है, बुझ्दाखेरि चाहिँ है। अब एउटा अन्य जाति केटी बिहा गरेर ल्यायो, अन्त अब प्रस्ताव गर्नुपर्ने भन्ने त्यो विषय थियो नि त, त्यो विषय छ मण्डलीमा एउटा नियम। त्यसले गर्दा उहाँ चाहिँ त्यो कारण डरले गर्दा आउनु भएन। अन्त हाम्रो घरदेखि पर एकजना विश्वासी भाइको घर छ, उसलाई खबर पठाउनु भएछ यहाँ एल्सदाईमा भनिदिनु यो कुरा भनेर है। त्यतिकै हुँदै गयो हुँदै गयो। अनि बादमा चाहिँ मलाई चाहिँ मैले भने तपाईँको चर्च कहाँ छ, जाउँ न भनेर मैले जबरजस्ती गर्थेँ क्या। मैले जबरजस्ती गरेर जाउँ न कहाँ छ तपाईँको चर्च भनेर मैले जाउँ भन्थेँ। अनि एक दिन आइतबार चाहिँ हामी त्यति बेला टाइममा हो, जनवरीको टाइममा गयो, एल्सदाईमा जाउँ भनेर आयौँ। म फर्स्ट टाइम एल्सदाई आएको, मलाई थाहा थिएन, कहिले देखेको थिइनँ है। अनि एल्सदाईमा आयो, यहाँ बाहिर गेटमा अब भित्र पस्यौँ है। यहाँ त अन्त एकदम यहाँ त एक प्रकारको सङ्गति। अन्त यहाँ मेरी बडी त्यति बेला हुनुहुन्थ्यो है, हाम्रो रेणुका बडीहरू हुनुहुन्थ्यो, अहिले प्रभुमा सुत्नुभयो उहाँहरू। अन्त हाम्रो अन्यु साइलीहरू हुनुहुन्थ्यो। अन्त मलाई चाहिँ यहाँ बाहिर आउँदाखेरि बाहिर यो बुक रुमको अगाडि नै बडीहरूले एकदम अब बुहारी रहेछ सोनाम भाइ, चर्च ल्याउनुपर्छ, आउनुपर्छ है सेवा, नम्चा दिदीहरू हुनुहुन्थ्यो। उहाँहरूले मलाई एकदम एक प्रकारको अब मण्डलीमा चाहिँ प्रभुको घरमा स्वागत गरेको जस्तो गर्नुभयो क्या। एकदम अब आउनुपर्छ बुहारीलाई लिएर माथि हाम्रो मिसनको अन्यु बोजूहरू उहाँहरू बित्नुभयो प्रभुमा अहिले है। अनि बुढी बुढी बोजूहरूले मलाई एकदम राम्रो खालको माया गरेर पुरा प्रेम दर्शाउनु भयो यहाँ। त्यसले गर्दा म सिधै आइतबारको दिन अब म सिधै सेवा घरमा बसेँ। म पछाडि गएर कहिले बसिनँ।
सेवाघरमा मलाई अगाडिको लाइनमा रेणुका बडी है, अन्त अनि साइलीहरू अगाडिको लाइनमा राख्नुभयो सेवामा। त्यही त्यस सेवामा बसेँ त्यो दिन। अन्त हाम्रो दानियल दाजुले मेसेज दिनुहुँदै थियो, प्रभुको दासले है, मलाई पनि हेर्नु थियो भयो, नयाँ मान्छे को आयो भन्नुभयो होला। त्यतिकै अब मेसेज दिनुभयो, राम्रो लाग्यो मलाई क्या, बडाहरू अगाडि बस्नु भएको अनि एकदम कस्तो राम्रो प्रकारको सेवा भएको, मैले कहिल्यै जिन्दगीमा त्यस्तो सेवा देखेको थिइनँ। अनि त्यहाँदेखि सबले अब म को हो को मलाई चिनेकै छैन, तर मलाई सबै आफ्नै मान्छे जस्तो गर्नुभयो क्या यहाँ घरमा नि एलसदैमा है। त्यतिकै सेवा सक्यो अनि बेलुका छुट्टी भयो। अब सेवा सकेर घर गयौँ। अनि अब फेरि आउनुपर्छ है, सेवामा आइरहनुपर्छ है भन्नुभयो है। त्यतिकै अन्त अर्को आइतबार कहिले आउँछ होला भनेर त्यतिकै सेवा आउनु मन पर्थ्यो। म सेवामा आएँ। मैले केही त्यस्तो कतिवटा कुरा बुझेको छुइनँ, मैले ग्रहण राम्रो गरेको पनि छुइनँ। सुम्बुकमा एकपल्ट त्यत्तिकै उहाँले म विश्वास गर्ने भन्दाखेरि मैले विश्वास गरेर ग्रहण गरेँ, तर मैले त्यस्तो केही बुझेको थिइनँ। तर यहाँ जब एलसदैमा आएर मैले सङ्गति गर्दै अर्को आइतबार आएँ, त्यतिकै त्यतिकै हुँदाहुँदै युथ क्याम्पको समय आयो। त्यो बेला जनवरी 28 तारिकदेखि युथ क्याम्प थियो, 1998 सालको जनवरी 28 तारिकदेखि चाहिँ युथ क्याम्प थियो। अनि त्यो युथ क्याम्पको बेलामा चाहिँ यहाँ सल्लाह गर्नुभयो र युथ क्याम्पमा चाहिँ यहाँ आएर बस्नुपर्छ एलसदैमा बुहारीलाई भनेर त्यहाँदेखि भन्नुभयो। अन्त मेरो हस्बेन्ड चाहिँ यहाँ मलाई यहाँ पुर्याएर चाहिँ अन्त उहाँ चाहिँ उता सुम्बुक जानुपर्ने भयो, त्यस्तो सल्लाह गरेर मलाई बोलाउने भन्नुभयो। अनि त्यो बिचमा म 2-3 पल्ट आइतबार सङ्गति आएँ, मलाई एकदम राम्रो लाग्यो है। अन्त जब मेरो हस्बेन्ड चाहिँ सुम्बुकमा उहाँले जहाँबाट मलाई ल्याएको थियो त्यहाँ प्रस्ताव गर्नु जानुपर्ने भयो र म चाहिँ एलसदैमा त्यो दिनदेखि यहाँ बस्नु, मलाई त्यो डेट पनि याद छ, 25 तारिक जनवरी 1998 सालमा चाहिँ अब एलसदैमा आएर म सङ्गति गर्नुपर्ने, यहाँ हप्ता दिन कति बस्नुपर्ने, मैले सङ्गति राम्रो बुझ्नुपर्ने भन्ने यहाँबाट त्यो सल्लाह दिनुभयो। र म जब त्यो दिन यहाँ आएँ अनि म त्यो दिन कहिल्यै बिर्सिँदिनँ। एलसदैको जब आएपछि दुईजना आयौँ। एलसदैको बाहिर गेटमा आएपछि चाहिँ मलाई त्यो गेटबाट भित्र पसेपछि त्यही के छ यहाँभित्र चाहिँ केही न केही छ कि छ के छ भनेको जस्तो क्या, एक खालको मलाई भित्र मनमा शान्ति भएको जस्तो फिल भयो। मलाई कसैले केही भनेको छैन, मैले कोही भेटेको पनि छुइनँ, तर यो घरभित्र चाहिँ केही छ, केही न केही छ, केही छ, मलाई मनभित्रबाट यति साह्रो यस्तो फिल भयो क्या। अनि त्यतिकै त्यतिकै हुँदै गयो। अन्त म ठक्कै यहाँ आएर, यहाँ अफिसमा आएर उहाँहरू सल्लाह गरेर मेरो हस्बेन्डहरू जानुभयो सुम्बुक। अनि मलाई त्यो दिन सिस्टर ग्यादरिङ थियो, त्यसको बादमा म बुधबारदेखि चाहिँ युथ क्याम्प थियो। अनि त्यो सिस्टर ग्यादरिङमा चाहिँ मलाई राख्नुभयो, माथि बसेर सिस्टर ग्यादरिङमा राख्नु जानुपर्छ है भनेर मलाई भन्नुभयो। तर मलाई त्यो सिस्टर ग्यादरिङको सेवामा भित्र, सेवाघरभित्र नपसिकनै यहाँ बस्दाखेरि चाहिँ एउटा गीत गाउनु हुँदै थियो त्यहाँनिर, त्यो सालको गीत रहेछ, त्यो साल कन्भोकेसनको धन्यवादी गीत भन्ने, यो धन्य प्यारो प्रभु यीशु भन्ने गीत चाहिँ त्यहाँ गाइँदै थियो माथि सेवाघरमा। त्यति बेला म यहाँ एलसदाईको गेटभित्र पसेर आउँदाखेरि चाहिँ, तर त्यो गीत गाउँदा चाहिँ मलाई यति साह्रो मनमा यस्तो फिल भयो कि, अनि त्यो गीतको शब्द मैले कहिले सुनेको पनि थिइनँ, मैले कहिल्यै त्यो गीत गाएको पनि थिइनँ, मैले सुनेको थिइनँ। तर त्यो दिन चाहिँ मलाई त्यो गीत गाउँदाखेरि त्यो गीत गाएको जग्गामा गएर कहिले बस्नु, त्यो गीतको शब्दहरूले मलाई यति साह्रो भित्र मलाई हृदयमा छुयो क्या। अन्त यहाँ सबै प्रार्थना गरिसकेर त्यो गीत गाउँदै गर्दा म माथि सेवाघरमा गएर बसेँ। अनि हाम्रो यहाँ शोभा गुरुआमा है उहाँहरू हुनुहुन्थ्यो, अगाडि बस्नु भएको थियो दिदीबहिनीहरू। अन्त उहाँले त्यो गीत गाइसक्यो अनि म पनि गएर पछाडि बसेँ। त्यहाँदेखि अन्त उहाँले वचन दिनुहुँदै थियो शोभा गुरुआमाले है, उहाँले भन्नुहुँदै थियो अब अर्को पालि यो हप्ता अब लास्ट हो हाम्रो यो अहिले सिस्टर ग्यादरिङ यो हप्ता है, अर्को हप्ता त अब युथ क्याम्प छ, हामीले युथ क्याम्पको लागि प्रार्थना गर्नुपर्छ भनेर। त्यो दिन प्रार्थना सेवा थियो आमा दिदीबहिनीको। अनि प्रार्थना सेवामा उहाँले प्रार्थना गर्नुभयो, मेरो लागि नि प्रार्थना गरिदिनु भयो है। उहाँहरूले अब म कहिले नचिनेको मान्छे तर पनि एक खालको प्रेम क्या, आफ्नै छोरी जस्तो गरेर मलाई प्रेम गर्नुभयो। अनि म त्यहाँ युथ क्याम्पमा बसेँ। अनि त्यहाँ बसेपछि म त्यो दिनदेखि एलसदाईमा बसेँ। मलाई एलसदाईमा बस्दाखेरि चाहिँ मलाई त्यहाँ पाइला पाइलामा चाहिँ नि यति साह्रो मलाई यहाँ चाहिँ के छ, के चाहिँ छ, यो घरमा चाहिँ केही न केही छ भन्ने मनभित्र चाहिँ मलाई त्यस्तो खालको क्या, प्रभु त्यसरी बोल्नु हुँदो रहेछ, मैले फिल गरेँ क्या, प्रभु त्यसरी मसँग बोल्नु भएको रहेछ। अनि मलाई फ्यामिली प्रेयर बेलुकादेखि नै मलाई वचनद्वारा प्रभु बोल्नुभयो है। त्यहाँदेखि 25 तारिकको बेलुका 26 तारिक भयो, 27 तारिक भयो है, 28 तारिक युथ क्याम्प सुरु हुने भयो। अनि 29 तारिकको दिन, 28 तारिक बेलुका त प्रार्थना सेवा सकेर भयो। अनि 29 तारिकको दिन चाहिँ अन्त एलसदाईको सेवाघरभित्र प्रभुको दासले उठेर वचन दिइरहनु भएको थियो है दिउँसोको समयमा। अनि अब प्रभुको दासले त्यही उहाँले वचन दिनुभयो। बिहान अब मर्निङको सेवामा नै उहाँले वचन दिँदाखेरि चाहिँ एकदम प्रचार गर्नुभएको थियो क्या, पाप क्षमाको लागि है। जसले चाहिँ एउटा गोस्पल जस्तो उहाँले वचन दिनुभएको थियो। अनि त्यो वचन दिँदा भनी थियोडोर भाइजीले वचन दिइरहनु भएको थियो। उहाँले भन्नुहुँदै थियो, कसले चाहिँ प्रभु यीशु मसीहलाई विश्वास गर्छ है, प्रभु यीशु चाहिँ हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभएको हो भनेर उहाँले धेरै कुरा बताउनु भयो है। अनि म छोटकरीमा भन्दैछु है। त्यो बताउँदाखेरि चाहिँ मलाई यति साह्रो भयो त्यो भित्र बस्दाखेरि मैले, अनि को कोले तपाईँहरूले प्रभु यीशु मसीहलाई विश्वास गर्ने, को को चाहिँ आज तयारी छ भनेर भन्दा मैले त्यति बेला मनमा सम्झेँ, म चाहिँ एकदम अब आज चाहिँ मैले निर्णय गरेँ, म पनि यो पापी अवस्थामा रहेछु। अनि मैले एउटा कुरा के फिल गरेँ भने नि, मैले त्यो दिन चाहिँ 29 तारिकको दिन हो त्यो दिन, मैले के फिल गरेँ भने, अनि प्रभुको दास भगत हाम्रो थियोडोर भाइजी अगाडि उभिएर वचन दिनुहुँदैछ, म पछाडि 4-5 वटा खिड्कीको बिचमा बसेको छु है। अनि थियोडोर भाइजीले जे कुरा त्यति बेला भन्नुभयो नि अगाडि उभिएर, त्यो सबै कुरा चाहिँ मेरो जीवनमा सबै एकदम पुरा भयो। अन्त मैले यसो सम्झेँ, यो मान्छेलाई मेरो बारेमा कसले बतायो होला, कसले बतायो होला मेरो बारेमा है। मेरो जीवनमा जुन जुन कुरा घटेको थियो, मेरो मनमा के के थियो प्रश्न, सबै उहाँले बताइदिनु भयो क्या। अनि म त छक्कै परेँ है, छक्कै परेँ। अनि कसले भन्यो होला थियोडोर भाइजीलाई मेरो बारेमा, कसैले उहाँलाई चाहिँ मेरो बारेमा आएर बताइदिएर चाहिँ मलाई नै पोइन्ट आउट गरेर भनेको जस्तो लाग्यो मलाई क्या। अनि म त्यति बेला यति साह्रो कायल भएँ त्यो सेवामा। अनि मैले चाहिँ युथ क्याम्पमा सेवाघरभित्र बस्दा बस्दै मैले निर्णय गरेँ, मैले चाहिँ यो प्रभु यीशु मसीहलाई चाहिँ मैले विश्वास गर्नुपर्ने रहेछ है। अहिलेसम्म चाहिँ म त्यति राम्रो बुझेको थिइनँ, मैले अब चाहिँ मैले बुझेँ भनेर मैले सेवाघरभित्र बस्दा बस्दै मैले त्यहाँदेखि मनमा मैले अठोट गरेँ। मैले हात पनि उठाएँ त्यो दिन है, अलिकति मैले हात माथि उठाएँ, माथि हात मलाई डर डर पनि लाग्यो क्या, माथि हात उठाउनु डर लागेर मैले अलिकति हात उठाएर मैले अब चाहिँ यो परमेश्वरलाई म विश्वास गर्छु भनेर मैले साँच्चै त्यो दिन चाहिँ मैले एकदमै कन्फेस गरेर मैले विश्वास गरेँ। अनि सेवा सकेर तल अनिस आन्टीको रुममा आएर पनि मैले त्यहाँ आएर पनि मैले राम्रो प्रस्ताव गरेर प्रार्थना गरेँ। त्यो दिन चाहिँ मैले साँचो प्रकारले प्रभु यीशु मसीहको महान कुरालाई जानेर मैले त्यो दिन चाहिँ विश्वास गरेँ। त्यहाँदेखि त्यत्तिकै हुँदै गयो। युथ क्याम्पको सेवामा मलाई यति साह्रो खुसी लाग्यो क्या। अनि एलसदाईमा आएर बसेर त्यति महान कुरा मैले पाएँ। अनि बित्दै गयो बित्दै गयो। अन्त युथ क्याम्प सक्यो है। युथ क्याम्प सकेर त्यतिकै त्यतिकै अन्त मेरो ब्याप्टिजमको कुरा आयो। त्यहीँ यहीँ मैले एलसदाईमै बसेर फेब्रुअरी 8 तारिक त्यो साल 1998 सालमा मैले ब्याप्टिजम पनि लिएँ एलसदाईमा है। ब्याप्टिजम लिइसकेर म घर फर्केर जानु पर्यो, किनभने म ड्युटी गर्थेँ, मेरो स्कुल जानुपर्ने थियो, स्कुल लाग्नेवाला थियो। अनि जब म ब्याप्टिजम लिएर घर फर्केर गएपछि नि, म ब्याप्टिजम लिएर घरबाट लिनु यो एलसदाईमा आउनु अगाडि चाहिँ म अर्कै मान्छे थिएँ घरमा। म गरगहना लाउँथेँ, सुनहरू लाउँथेँ, मेरो सबै थियो घरमा। मैले आउने बेलामा मेरो हस्बेन्डलाई भनेको थिएँ, मेरो सबै राखिदिनु, मलाई यो चाहिन्छ पछि भनेर म आएको थिएँ एलसदाईमा क्या। तर जब मैले त्यो घरमा सबै मैले पोका, मेरो केही नचलाइदिनु है यो भनेको थिएँ क्या। अनि म फर्केर जब यहाँ एलसदाईमा आएँ, एलसदाईमा आएर जब मैले 15 दिन टक्कै 15 दिन बसेर जब जाँदाखेरि चाहिँ मेरो मन यति साह्रो परिवर्तन भयो। मैले यहाँ बस्दाखेरि सबै कुरा परिवर्तन भयो। अनि जब त्यो दिन मलाई अझै याद छ, त्यो फेब्रुअरी 8 तारिकको दिन है, अब मेरो ब्याप्टिजम भइसकेपछि यहाँ प्रभुको दासहरूले एउटा मण्डलीको नियमअनुसार है, अब उहाँले हात बाँधिदिनु भयो यहाँ अफिसमा बोलाएर है, यहाँ पल्लोपट्टि रुममा बोलाएर है। एमके बडा हुनुहुन्थ्यो, हाम्रो बडाहरू पञ्चनाथ बडाहरू हुनुहुन्थ्यो त्यति बेला है। अनि त्यति बेला चाहिँ अब मलाई त्यो क्या, अब म यति साह्रो मनमा म अभिलाषी मान्छे हो नि त। अनि मैले चाहिँ एकदम अब गरगहना लाउने, सुन चाँदी लाउने, मलाई चाहिँ त्यो पुरै सोख थियो क्या। म सर्भिस गरेर पैसा कमाएर म एकदमै त्यस्तो गर्छु है, यो कुरा चाहिँ एकदम म त टिचर मान्छे हो, मलाई अरूले खिसी गर्छ भनेर म यसरी मेरो हस्बेन्डलाई मैले भनेको थिएँ क्या। राखिदिनु भएको थियो रहेछ घरमा। अन्त जब त्यो ब्याप्टिजम लिएर घरमा जानु अगाडि चाहिँ नि, अन्त प्रभुको दासले यो वचन पढेर सुनाउनु भएको थियो, त्यो चाहिँ नि बहिनी पढिदिनुहोस् ल, पहिला पत्रुस 3 अध्यायको नि 3 देखि लिएर 6 सम्म पढिदिनुहोस् त।
तिमीहरूको सिँगार केश बाट्ने र सुनको गहना लाउने वा परिपरिको वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्, तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै छ। किनकि पुरानो समयमा परमेश्वरमाथि भरोसा राख्ने पवित्र स्त्रीहरूले पनि आ आफ्नै पतिको अधीनतामा बसेर यही प्रकारले आ आफूलाई सिँगार्थे।
6 पनि पढ्नु।
जसरी साराले पनि अब्राहमलाई प्रभु भनी सम्बोधन गर्दै उनको आज्ञा पालन गर्थिन्, तिमीहरू पनि असल काम गर्छौ र कुनै किसिमको डरले भयभीत हुँदैनौ भने तिनकै छोरीहरू हौ।
त्यति बेला चाहिँ प्रभुको दासले नि अब बाजेले बिचरा यो वचन पढेर मलाई नै पढ्न लाउनु भयो। तिमी आफै पढ त बुहारी यो वचन भन्नुभयो मलाई है। अन्त मलाई आफै पढ्नु लाउँदाखेरि चाहिँ मैले यो वचन पढेँ कि, अनि यो वचन पढ्दाखेरि त यस्तो मेरो हृदय छेडियो भित्र क्या। अनि मैले त्यति बेलै मनमा सोचेँ, मैले त घरमा यस्तो कुरा राखेको छु है, मेरो उता माइतबाट मेरो घरपट्टिबाट मलाई एउटा सुनको कानमा लाउने दिएको थियो, औँठी दिएको थियो है। अनि मेरो त्यस्तो थियो है, त्यो राखेको थिएँ मैले पुरा त्यो बजारबाट किनेर ल्याएको चिजहरू पनि पुरा राखेको थिएँ है। अनि लिपस्टिकहरू लाउने, म पुरै झाराजुट्टै भएर हिँड्ने मान्छे, अनि त्यस्तो थियो, त्यो सबै राखेको थियो। तर मलाई कस्तो प्रभुले क्या, अब जस्तो मेरो मनको विचार त्यस्तै प्रभुले वचन दिनुभयो मलाई क्या। यो वचन दिएको कारणले गर्दा नि जब म त्यो दिन घर फर्केर गएँ, अनि अब मेरो हस्बेन्डले विचार गर्नुभएछ यो कुरा उसले माग्छ कि माग्दैन भनेर है। तर मलाई त्यो कुरामा यति साह्रो घृणा हुँदै गयो पछाडि क्या, मैले त यो कुरा अब त्यागेको है, मलाई म लाउँदिनँ भन्ने मनमा त्यस्तो भयो। अनि मलाई चाहिँ के भयो भने भित्रबाट एकजना कसैले बोलेको जस्तो है, अनि कोही कोही बेला मान्छे हो है, त्यस्तो कुरा हेर्दा लाग्थ्यो नि, तर भित्रबाट मैले जब त्यो चिजलाई मैले यसो निकालेर हेर्दाखेरि चाहिँ नि भित्रबाट मलाई कसैले बोलेको जस्तो, तैँले त त्यो सबै कुरा त्यागेको छस् है, तैँले त्यो कुरा अब गर्नु हुँदैन, त्यो सबै कुरा तैँले त्यागेको छस्, तैँले गर्नु हुँदैन भनेर भित्रबाट कोही नि कसले मलाई एउटा बोलिदिएको जस्तो गर्थ्यो क्या। अनि मैले त्यतिकै त्यतिकै हुन्थ्यो। अनि मैले त्यो चिजहरू के गरेँ भने, अनि मैले यो चिजहरू अब म चलाउँदिनँ भनेर मैले सबै त्यतिकै राखिदिएँ। अनि राख्दा राख्दै मान्छेलाई अभिलाषा आउँदो रहेछ त्यतिकै क्या। अनि अब म त्यो चिज चलाउने त होइन, किन राख्नु मेरो घरमा भनेर मैले चाहिँ फ्याँक्नु पर्यो भनेर लाँदै थिएँ क्या, खोल्सामा फ्याँकिदिन्छु भनेर लाँदै थिएँ। अनि भरे लाँदा मेरो एकजना मेरो देउरानी उनीहरू अर्को चर्चको, उसले चाहिँ भने भाउजू तपाईँ किन यसो गरेको भने, मैले होइन म यो चिजबाट छुटकारा पाएको, मैले अब सबै छुटकारा पाएको, म यो लाउँदिनँ भन्दाखेरि चाहिँ उसले भने अबै यो त कतिवटा कुरा त सदुपयोग पो गर्नुपर्छ त, दुरुपयोग गर्नु हुँदैन यसलाई भने उसले, तपाईँ लाउँदैन त मलाई दिनुहोस् भन्यो। अनि उसले लग्यो, मैले राखिनँ त्यो चिजहरू, म त फ्याँक्नु जाँदै थिएँ, उसले होइन म लगाउँछु भनेर उसले राखेँ त्यति बेला है। अनि सुनको चिजहरू थियो त्यो मैले राखेँ घरमा। अनि पछि मेरो बहिनी आउँदाखेरि मैले म यो लगाउँदिनँ, तिमीहरूलाई काम लाग्छ लैजाऊ ल भनेर उनीहरूलाई पठाइदिएँ। अनि मलाई त्यस्तो भयो क्या, प्रभुले जस्तो मलाई यस्तो वचन दिएर नि अनि त्यसो भन्नुभयो। अनि मलाई त्यस्तो भयो कि अब मैले प्रभुलाई पाएँ, प्रभु यीशु मसीहलाई सत्य परमेश्वरलाई पाएँ, मेरो मनमा यति साह्रो शान्ति पाएँ, मैले त्यत्रो घर परिवारबाट अब त्यागेर आएँ है। तर मलाई एउटा पनि विचलित भन्ने कुरा चाहिँ मनमा भएन क्या, मलाई यति साह्रो शान्ति लाग्यो क्या। अन्त मैले सत्य परमेश्वरलाई पाएँ, यो कति महान परमेश्वर हो भनेर मैले शान्ति पाएँ है। प्रभुलाई मैले त्यसरी विश्वास गरेँ। अनि बादमा म घरमा गएपछि मलाई घरको चिन्ता लाग्यो, मेरो बाउआमाको क्या, म त यत्रो परिवार थियो मेरो, छोडेर आएँ, मनमा त्यस्तै क्या दुई मन हुने, शत्रुले त्यसरी कुरा गर्दो रहेछ नि, मनमा यस्तो कुरा ल्याउँदो रहेछ। जब ब्याप्टिजम लिएर गइसकेपछि मान्छेलाई पुरा परीक्षा आउँछ, कतिजना त है सक्दैन पनि स्ट्यान्ड हुनु, मलाई पनि त्यस्तो भयो क्या। अनि त्यस्तो यस्तो प्रश्न उठ्यो मलाई होइन, मैले त सबै परिवारलाई त्यागेँ, मेरो त कत्रो ठुलो परिवार हो नि त हाम्रो है, म खतिवडाको छोरी हो, मेरो ठुलो फ्यामिली छ, अनि मैले यत्रो फ्यामिली मैले त्यागेर आएँ भन्दाखेरि चाहिँ मलाई यस्तो मनमा क्या प्रभुले यस्तो वचन दिनुभयो त्यति बेला मलाई, मत्ती 19 अध्यायकोबाट प्रभु मसँग बोल्नुभयो त्यति बेला क्या। मैले के गरेँ मेरो परिवार मेरो आमाबाउहरूलाई है, म त प्रभु पाइहालेँ तर उनीहरूले पाएको छैन है, अनि अब के होला, अब म के भन्नु उहाँहरूलाई है म भनेर मैले त्यति बेला त्यो क्या त्यस्तो लाग्दाखेरि चाहिँ मलाई मत्ती 19 अध्यायको नि 29 पद पढिदिनुहोस् त।
अनि हरेक जसले मेरा नामका निम्ति घरहरू वा दाजुभाइहरू वा दिदी बहिनीहरू वा बाबु वा आमा वा स्वास्नी वा नानीहरू वा जग्गा जमिनहरू त्यागेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकारी हुनेछ।
त्यति बेला मैले बाइबल पढ्दै जाँदाखेरि मेरो मन विचलित हुँदाखेरि चाहिँ नि यो वचन मैले पाएँ। त्यति बेला प्रभु मसँग यो वचनद्वारा बोल्नुभयो है। अनि अब त्यस्तो हुँदै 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 गयो है। अनि अब त्यस्तै घरमा द्वन्द्व हुन्थ्यो। अब म यता प्रभुलाई पाएको है, मलाई घरबाट यस्तो यस्तो खालको खबर आउँथ्यो क्या। अनि अब क्रिस्चियन पनि भयो, लाप्चेसँग बिहा गरेर गयो, केही पनि नमिल्ने है। मेरो घरमा यति डरलाग्दो भएछ। अनि अब मेरो परिवारलाई अब आफन्तहरूले यति साह्रो डरलाग्दो गर्यो है। अब छोरी क्रिस्चियन भयो, त्यही पनि लाप्चेसँग बिहा गरेर गयो। अब क्रिस्चियन भनेपछि त मेरो परिवारले त हेर्नै नसक्ने हो नि त। अब एकदम सानो जातमा गयो, फेरि अब एकदम नराम्रो है, त्यस्तो गर्ने।
त्यस्तो हुँदाखेरि अब प्रभुले मलाई यस्तो वचन दिनुभयो र मलाई आत्मामा दरिलो बनाउनुलाई। अनि म चाहिँ अब त्यतिकै त्यतिकै हुँदै गएँ। अब त्यति बेला नि मैले बाइबल पढ्दै जाँदाखेरि मलाई यस्तो वचनद्वारा प्रभुले नि अझै सान्त्वना दिनुभएको छ क्या। यहाँ अयुबको किताब निकाल्नुहोस् त, अयुबको किताबबाट मलाई प्रभुले त्यस्तो अब पुरै घर परिवारबाट मलाई त्यस्तै आउँथ्यो क्या। अब मेरो दाजुले चाहिँ मलाई त्यसलाई भेट्यो भने चाहिँ जसले भेट्छ मारिदिइहाल्नु भन्ने खबर पनि आयो मलाई है। त्यस्तो हुँदाखेरि चाहिँ नि अन्त म त डर पनि लाग्यो, नयाँ भर्खर प्रभुलाई पाएको बा मार्ने मान्छे पो आउँछ कि, नयाँ नयाँमा त्यस्तो हुँदो रहेछ है, मलाई डर पनि लाग्यो त्यति बेला क्या। अन्त अब कतिवटा कुरामा म अब के गर्नुपर्ने भनेर मैले त्यति बेला क्या म गर्दाखेरि त्यो साल क्या मलाई प्रतिज्ञा दिनुभएको थियो प्रभुले क्या। त्यो सालको मेरो प्रतिज्ञा यस्तो थियो, पढिदिनुहोस् त, 22:25 पढिदिनुहोस् त।
तब सर्वशक्तिमान नै तिम्रो सुन र तिम्रा निम्ति बहुमूल्य चाँदी हुनुहुनेछ।
यो वचन पाएको थिएँ मैले त्यो साल प्रतिज्ञा चाहिँ। अनि अब मेरो लागि चाहिँ सर्वशक्तिमान परमेश्वर सबै हुनुहुँदो रहेछ नि त है, सबै कुरा चाहिँ सर्वशक्तिमान परमेश्वर मेरो लागि हुनुहुँदो रहेछ भनेर त्यो वचन दिएको रहेछ है। अनि त्यो साल चाहिँ मलाई यति साह्रो मन विचलित भयो, विचलित भयो है। अब त्यस्तो परिवारबाट आएको है, घरिघरि त्यस्तो खबरहरू आउँथ्यो। अनि स्कुलमा ड्युटी गर्न जाँदा पनि साथीहरूले अरे तिमी के भएको हो रिता, अरे अब सर त क्रिस्चियन हो ऊ बस्थ्यो, तिमी त आफ्नो धर्म किन छोडेको भनेर मलाई पुरा मेरो साथीहरूले पनि भन्यो क्या। त्यस्तो भनाइ पुरा आउँथ्यो। मैले होइन, यो त मैले मेरो आफ्नो निर्णय गरेको हो, मेरो लाइफको लागि है, मेरो आत्माको लागि हो भन्दा उनीहरूले बुझ्दैन थियो मलाई। किन तिमीले आफ्नो धर्म छोडेको, सरले आफ्नो धर्म लिन्छ, तिमी आफ्नो धर्म लिनु पर्दैन भनेर मलाई पुरा त्यस्तो पनि आयो क्या। तर त्यस्तो गर्दा गर्दा मलाई प्रभुले यो प्रतिज्ञा त्यो साल दिनुभएको थियो क्या। अनि यो प्रतिज्ञाले गर्दा चाहिँ मलाई अलिकति क्या प्रभुमा बढ्ने आँट पाएँ है। अनि मैले सम्झेको थिएँ अब मेरो यत्रो ठुलो घराना, मेरो सन्तानहरू, अब म कोहीसँग भेट हुँदैन है। म त अब म सम्झेको थिएँ क्रिस्चियनहरू त अलिकति हो, कम्ती हो, त्यस्तो सोचाइ मेरो थियो नि त है। तर केही छैन, मैले प्रभुलाई पाएँ है, कम्ती भए पनि मैले सत्य कुरा पाएको छु, अनि सानो त हो भनेर सोचेको थिएँ। तर त्यति बेला मलाई प्रभुले उत्पत्ति 22 अध्यायबाट फेरि प्रभुले मलाई वचन दिनुभयो क्या। त्यति बेला उत्पत्ति 22 अध्यायको नि यहाँनिर कति पदमा लेखेको छ, उत्पत्ति 22 अध्यायको कति पदमा लेखेको छ भने नि 17 पद जस्तो लाग्यो ल, 17 कि 18 म भन्छु एकपल्ट ल। उत्पत्ति 22:17 पढिदिनुहोस् त।
यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रो वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्।
अनि यति बेला चाहिँ मैले यो वचन पाउँदा मैले के बुझेँ, उत्पत्ति 22:17बाट चाहिँ मैले के बुझेँ भने नि यहाँनिर मैले चाहिँ नि समुद्रको बलुवा सरहको सन्तानभित्र पो प्रभुले मलाई ल्याउनु भएको रहेछ त। मैले त अलिकति होला क्रिस्चियनहरू कम्ती हो भनेर सम्झेको थिएँ, तर प्रभुले चाहिँ मलाई समुद्रको बलुवा सरहको सन्तानभित्र पो ल्याउनु भएको रहेछ त, यति ठुलो सन्तान रहेछ, मलाई के को डर भन्ने क्या, यस्तो खालको मनमा प्रभुले मलाई यो वचनद्वारा मैले चाहिँ यस्तो कुरा बुझेँ क्या। यसरी हुँदै जाँदाखेरि नि मैले ब्याप्टिजमको टाइममा प्रतिज्ञा पाएको थिएँ कि त्यति बेला मैले अलिकति बताउन बिर्सेछु। ब्याप्टिजमको टाइममा मैले प्रतिज्ञा पाएको चाहिँ यशैया 54 निकाल्नुहोस् त, यशैया 54:17 पद मैले पाएको छु त्यति बेला ब्याप्टिजमको प्रतिज्ञा 54:17।
तेरो विरोधमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्। परमप्रभुका दासहरूको अधिकारको भाग यही हो, अनि उनीहरूको धार्मिकता मबाटको हो, परमप्रभु भन्नुहुन्छ।
यो चाहिँ मेरो ब्याप्टिजमको प्रतिज्ञा हो। अन्त म अहिले पनि याद गर्छु कि अहिले पनि म अब मैले प्रभुलाई पाएको त धेरै साल भयो है, 1998 को खास मैले सत्य प्रकारले प्रभुलाई चिनेको है, प्रभुलाई ग्रहण गरेको मैले 1998 को जनवरी 29 तारिकदेखि चाहिँ मैले एकदमै प्रभुलाई राम्रोसँग चिनेर मैले अझ मैले प्रस्ताव गरेको समय त्यति बेला हो है। त्योभन्दा अगाडि त म त्यति साह्रो बुझिनँ। तर त्यो दिनदेखि चाहिँ नि जब मैले उता ब्याप्टिजम लिएँ फेब्रुअरी 8 तारिक, अनि ब्याप्टिजममा यो प्रतिज्ञा मलाई दिनुभएको थियो प्रभुले है।
अन्त म अझै पनि अहिले पनि याद गर्छु मेरो जीवनमा मैले यत्रो साल है, तर यो प्रतिज्ञाले चाहिँ मलाई प्रभुले यति साह्रो सम्हाल्नु भएको छ क्या। अनि म जति जग्गामा काम गर्छु, धेरै जग्गामा मैले काम गरेँ, कस्तो कस्तो आयो परिस्थिति आयो है, भनाइ आउँछ, तर प्रभुले नि आफ्नो बप्तिस्माको प्रतिज्ञा चाहिँ यति साह्रो पुरा गर्नुहुँदो रहेछ कि। अनि थुप्रो जग्गामा मैले अनुभव पाएको छु क्या। प्रभुले भन्नुभएको छ नि, तेरो विरुद्धमा रचिएको कुनै पनि हतियार सफल हुने छैन भनेर चाहिँ यो मेरो प्रतिज्ञा थियो। अनि म याद गर्छु कति जग्गामा प्रभु तपाईँले मलाई यस्तो प्रतिज्ञा दिनुभएको छ ब्याप्टिजममा, कोही बेला यस्तो खालको विरोधमा कुरा आउँछ कि मैले केही त्यो गरेकै हुँदैन है। अनि यस्तो खालको विरोधमा कुरा आउँछ कतिवटा जग्गामा, तर म त्यति बेला यो प्रतिज्ञा याद गरिहाल्छु क्या, प्रभु तपाईँले मलाई यस्तो प्रतिज्ञा दिनुभएको छ भन्दाखेरि प्रभुले यस्तो यो प्रतिज्ञाको आधारमा मलाई कहिल्यै पनि प्रभुले क्या त्यस्तोको हातमा पर्न दिनु भएन। मेरो विरोधमा रचिएको सबै हतियार चाहिँ नि प्रभुले विफल तुल्याउनु भएको छ। अनि मैले अनुभव गरेको छु कि यो ब्याप्टिजमको प्रतिज्ञा चाहिँ प्रभुले जिन्दगीभरिलाई हामीलाई दिनुहुँदो रहेछ क्या, जिन्दगीभरि यो प्रतिज्ञा पुरा हुँदो रहेछ है। अनि यसरी धेरै धेरै प्रभुले वचन दिएर प्रतिज्ञा दिँदै सम्हाल्दै सम्हाल्दै है यहाँसम्म ल्याउनु भयो। अन्त अब मैले मेरो जीवनमा प्रभुलाई पाएर है यतिका साल भयो। अब त्यति बेला चाहिँ अब जब मैले प्रभुलाई पाएकै टाइममा चाहिँ नि म जुन जग्गामा काम गर्थेँ त्यहाँ चाहिँ आइतबार छुट्टी हुँदैन थियो, स्कुल लाग्थ्यो है, सन्डेको दिन सेवा जान पाउँदैन थियौँ। अनि हामी त्यो जग्गाको मण्डलीमा सुम्बुकमै फर्केर गएर त्यहाँ काम गर्नु पर्यो। त्यति बेला चाहिँ नि त्यहाँनिर चाहिँ हाम्रो मङ्गलबारको मण्डली प्रार्थनामा म जुट्न पाउँथेँ। अनि आइतबारको सेवा चाहिँ हामी कालिम्पोङ सधैँ आउँथ्यौँ, कोही कोही बेला 2 महिनामा एकपल्ट कोही कोही बेला छुट्टी हुँदाखेरि यहाँ आउन पाउँथ्यौँ सेवा है। यति साह्रो खुसी लाग्थ्यो एलसदैमा आएर सेवा गर्न, यहाँ सबैजनालाई भेट्दाखेरि आफ्नै घरमा आएको जस्तो लाग्थ्यो मलाई क्या। अनि एलसदैमा आउँदा चाहिँ म मेरो आफ्नै घरमा आएको जस्तो लाग्छ क्या, आफ्नै मेरो घर हो त्यस्तो लाग्छ है। अन्त म त अब त्यहाँदेखि मैले जब प्रभुलाई पाएर एलसदैमा आएर यहाँको सङ्गति, यहाँको एलसदाईको मण्डलीको प्रभुको दास दासीहरूको प्रेमले गर्दाखेरि चाहिँ नि मैले मेरो घर परिवारमा मेरो ठुलो परिवार सन्तान हो, तर उहाँहरूको भन्दा पनि अझै बेसी प्रेम चाहिँ म क्या प्रभुको घरमा पाउँछु क्या। अहिले पनि मलाई त्यस्तो फिल हुन्छ है। अन्त म एलसदाईमा आउँदा चाहिँ आफ्नै घरमा आएको जस्तो लाग्छ। हाम्रो मण्डली, आफ्नो मण्डलीको विश्वासीहरूलाई चाहिँ आफ्नो मान्छे, मेरो घरको आफ्नो मान्छे जस्तो लाग्छ मलाई चाहिँ क्या है। प्रभुले चाहिँ यसरी हामीलाई एउटा सन्तान, एउटा रगतको सन्तानभित्र ल्याउनु भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो खालको आज प्रभुले यो खालको क्या हामीलाई यो खालको अब अनुग्रहमा प्रभुले डोराउनु भएको छ है। प्रभुको अनुग्रह चाहिँ यस्तो रहेछ भनेर म जान्दछु है। अनि एलसदाईमा आएर जब सङ्गति गर्दा है यस्तो खालको खुसी लाग्छ यहाँ आउँदाखेरि। अब थुप्रो जग्गामा मैले काम गरेँ, मैले सुम्बुकमा काम गरेँ, त्यहाँबाट मेरो ट्रान्सफर भएर मैले अर्को जग्गामा धेरै प्रकारको कठिनाइ आयो, दुःख पनि आयो है। अनि प्रभुको सेवा गर्दै जाँदा सुरु सुरुमा त रोग आयो, बिमार आयो। अनि मैले चाहिँ एउटा कुरा म बताउनु मन लाग्छ है सबैजनालाई, एउटा अब उहाँहरूलाई पनि उत्साहको कारण होस् भनेर। अन्त म त एउटा टिचर काम गर्छु, सर्भिस गर्छु, मेरोमा सबै कुरा छ है, पैसा रुपियाँ पनि छ, तर मलाई चाहिँ नि मैले कसरी प्रभुलाई असल प्रकारले पक्रिन सकेँ, प्रभुलाई कसरी मैले अझै गहिरो प्रकारले जान्नु सकेँ भन्दा रोगमा भएर जाँदाखेरि, बिमारमा भएर जाँदाखेरि, दुःखमा भएर जाँदाखेरि मात्रै प्रभुलाई गहिरो प्रकारले चिन्नु सकेँ है। अनि मेरो घरमा, मेरो परिवारमा है, अब मेरो हस्बेन्ड पनि एकपल्ट एकदम साह्रो बिमार हुनुभयो। त्यति बेला म नयाँ नयाँ विश्वासी थिएँ है, मलाई सिलगढीको कुरा त्यति थाहा थिएन, ठुलो जग्गामा नगएको। साह्रो बिमार हुँदाखेरि चाहिँ मैले एलसदाई मण्डलीबाट जुन प्रकारको प्रार्थनाको सहयोग हुन्थ्यो त्योद्वारा सबै प्रबन्ध मिलेर रोग निको भएको त्यति बेला। अनि फेरि मेरो छोरी एकदम साह्रो बिमार भएर एकदम डक्टरले पनि माया मारिसकेको, इभन डक्टरले पनि दबाई पानीको पैसा पनि लिएन। डक्टरले तपाईँको पहिला छोरी जाति बनाएर ल्याउ न, पैसा त भइहाल्छ भन्यो है। साह्रो बिमार हुँदा पनि त्यति बेला मैले प्रभुको गहिरो उपस्थिति थाहा गरेँ, प्रभुले नै उसलाई निको पारेको मण्डलीको प्रार्थनाको उत्तरमा। अनि म सबैलाई भन्ने गर्छु अरूहरूलाई पनि है, हामीले पाएको परमेश्वर, हाम्रो मण्डली चाहिँ हामी गल्ती जग्गामा छैनौँ, हाम्रो मण्डली चाहिँ सत्य मण्डली हो, हाम्रो मण्डलीमा गरेको प्रार्थना सुनाइ हुन्छ। अनि म तपाईँलाई सानो एउटा कुरा पनि बताउँछु है, मेरो घरको परिवार म अब धेरै अगाडि लाँदिनँ। अनि मेरो घरको तल्लोपट्टि अहिले एउटा सानो एउटा भाइ बाँचेर आएको छ, त्यो भाइको विषयमा म अलिकति बताउनु मन लाग्छ। त्यो भाइ चाहिँ अब ऊ त पहिला प्रभुमा थिएन, ऊ त एउटा सेभेन डेज एडभेन्टिस्टबाट आएको हो, सेभेन डेजमा ऊ सेवा गर्दै थियो, मेरो घरको छिमेकी हाम्रो आफ्नो पनि पर्छ। अनि त्यो भाइको घरमा चाहिँ यस्तो खालको परिस्थिति आयो भने त्यो भाइ चाहिँ उसले चाहिँ हाम्रो मण्डलीको विश्वासी बडाको छोरी नातिनी बिहा गर्यो मण्डलीको। त्यो बहिनी पनि अब त्यो भाइसँग सेभेन डेजसँग बिहा गरेर गयो है। त्यो बहिनीले पनि पुरा दुःख पायो। अरू थुप्रो मण्डली कता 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 लग्यो, चार्यो, सबै मण्डली चार्यो त्यो बहिनीले भन्दै थियो है। अनि बादमा उनीहरू पश्चाताप गरेर त्यो बहिनी फर्केर आयो। अनि भाइले पनि प्रभुलाई पायो है। अनि त्यो भाइ चाहिँ यति सिधा छ कि त्यो भाइ, अनि मलाई लाग्छ त्यो भाइले के चाहिँ गल्ती गर्छ होला, सिधा मान्छे, ऊ सेभेन डेजमा सेवा गर्ने, उसको बाबा सेभेन डेजको, तर केही बुझेको छैन। अनि यस्तो भयो त्यो भाइको जीवनमा यति साह्रो परिस्थिति आयो कि अनि कस्तो भने उसलाई यस्तो खालको रोगले भेटायो। उसको चाहिँ मतलब ढाडमा, अब ढाडको नसा चेप्टेकोले गर्दा उसको खुट्टा चाहिँ लक भयो। हेर्नुहोस् है, उसको खुट्टा डक्टर देखाउँदै जाँदैछ, तिम्रो त यो अपरेसन गरेर भने तिमी त प्यारालाइज हुन्छौ, तिम्रो त नसा सुकिसकेको छ भनेर डक्टरले उसलाई भन्यो। अनि त्यहाँदेखि अब के गर्नु, बिचरा गरिब दुखी मान्छे, पढेको त छ नि, काम पाउँदैन, दुईजनै ग्रेजुएट पढेको हो, तर अब बिहा गरेर गयो, दुःख भयो। अनि त्यो सेभेन डेजमा हुँदाखेरि उसलाई केही बुझेन। अनि त्यो भाइले पनि एल्सदाईको सङ्गति चाहिँ हामीसँग आएर गर्दै गर्थ्यो, मेरो हस्बेन्डसँग कन्भोकेसनमा आउँथ्यो। उसले अब त्यति कति बुझ्यो बुझेन। अनि पछि ऊ प्रभुमा आयो। जब उसले चाहिँ प्रभु यीशु मसीहलाई सत्य मण्डलीलाई आएर पक्ड्यो, सत्य तरिकाले प्रभुलाई चिन्यो, अनि त्यो भाइको जीवनमा चाहिँ दुःख आए सुरुमा। पहिला चाहिँ प्रभुले यसरी बनाउनु हुँदो रहेछ मान्छेलाई। मैले मेरो घरको छेउमा अनुभव पाएको कुरा हो यो, बाइबल अगाडि राखेर बोल्दैछु, सत्य कुरा भन्दैछु। अनि त्यो भाइको जीवनमा आएको दुःख चाहिँ मलाई नै आएको जस्तो लाग्छ, किनभने हाम्रो जग्गाबाट एउटा मतलब जितेर आएको आत्मा हो नि त त्यो भाइ चाहिँ। अनि उसले प्रभुलाई पाएर उसले आफ्नो घरमा बाउलाई चाहिँ म एल्सदाईको क्रिस्चियन भएँ, मैले सत्य परमेश्वरलाई पाएँ भनेर उसको बाउलाई उसले भन्नु पनि सकेको थिएन, किनभने यति डरलाग्दो बाउले विरोध गर्थ्यो। अनि मैले एक दिन सुनेँ, म घर जाँदै थिएँ एल्सदाईबाट सङ्गति गरेर मेरो घर माथिल्लोपट्टि, त्यो भाइ पनि एल्सदाईको विश्वासी हो, भाइ तिमीहरू सेवा आउनुपर्छ भन्दाखेरि उसले त्यो घरमा बाबुलाई म एल्सदाईको विश्वासी हो भनेर भन्नु पनि सकेको थिएन डरले। अनि म आउँदै गर्दा मैले सुनेँ उसको बाउले यति साह्रो मातेर कराउँदै थियो, सेभेन डेजको पास्टर हो बाबा, पुरै माथ्यो है, कराउँदै थियो बाजेले, यो अरे एल्सदाई जानु पर्दैन, यहाँ सेभेन डेजमा पनि पास्टरको काम छ, यहाँ सेभेन डेजमा पनि सेवा गर्ने मान्छे छ, छैन तिमीले यी सेवा गर्नुपर्छ भनेर पुरा कराउँदै थियो। तर बुहारीले चाहिँ भन्यो हाम्रो एल्सदाई हो, हामी जान्छौँ एल्सदाई जान्छौँ, अरूतिर जाँदैनौँ भनेर यिनीहरूलाई पुरा घरमा टर्चर थियो। त्यसको बादमा उसले दुःख थियो, बिस्तारै बिस्तारै उसले उनीहरूले भन्यो, मण्डलीमा सल्लाह गरेर सानो झुप्रो घर बनाएर बस्यो, सानो काठको मतलब त्यो बाँसले बारेर बस्यो। त्यतिकै त्यतिकै दुःख भयो। फेरि पछि बादमा उसको अब दुःख हुँदै गरी बिमारी भयो, नानी भयो है। त्यसको बादमा त्यो भाइलाई चाहिँ नसाको बिमारी भयो, खुट्टामा नसा चेप्टेर चाहिँ ढाडमा चेप्टेर चाहिँ खुट्टा नचल्ने भयो, अपरेसन गरेन भने त प्यारालाइज हुन्छ भन्यो। अब मिस्त्री काम गर्ने कसरी गरी खान्छ? त्यतिकै मण्डलीमा भन्यो, प्रार्थना गऱ्यौँ है। अनि प्रार्थनाको उत्तरमा सबै मण्डलीले पनि सहयोग गर्नुभयो है। हाम्रो मण्डलीमा चाहिँ अलिकति यस्तो खालको दर्शन पनि छ, कोही दुखी बिमारी छ भने सबै मण्डलीले सहयोग गरेर त्यो भाइको लागि मण्डलीको प्रार्थनामा सहयोग गरेर पैसा रुपियाँ गरेर अपरेसन पनि भयो। अपरेसन भएर जाति हुन्छ होला भए ठुलो आशा राख्यौँ हामीले, हामी अब मामा माइजू पर्छ साइनोले है, त्यसले गर्दा दबाई पानी गरेर सिलगढीमा सधैँ हाम्रो गाडीमा लग्यौँ। तर बिस्तारै के भयो भने नि अपरेसन गरेर जाति भएर घरमा आएर त भाइ त झन् साह्रो भयो, सुतेको सुतै उठ्दै उठ्दैन, के भयो भयो भरे त के भएछ भने उसको अपरेसन गरेको ढाडमा अपरेसन गरेको जग्गामा त नि यो इन्फेक्सन भएछ, हड्डीमा इन्फेक्सन भएछ, ओस्टियोपोरोसिस भन्ने भएछ, एकदमै डेन्जर रहेछ। त्यहाँदेखि त त्यो भाइको त अब झन् साह्रो सुतेको सुतेकै। अनि घर गाउँलेले भन्छ त्यो भाइको नाम चाहिँ हगाई हो, हगाई त मर्छ अरे, साह्रो भयो अरे, मर्नु आँटेको छ अरे भनेर त्यस्तो खबर आयो। इभन त्यो घरको परिवारले के भने तैँले सत्य मण्डली सेभेन डेजलाई छोडेर एल्सदाईको झुटा शिक्षामा गइस्, अब त मर्छस्, तेरो डेड बडी पनि एल्सदाईमा लानु, गाउँमा गाड्ने जग्गा छैन, जब दिँदैन भनेर त्यस्तो पनि भन्यो त्यो भाइलाई बिचरा। तर सहेरै बस्यो। अन्तमा के गर्यो, मैले यहाँ दिदीहरूलाई आएर भन्ने गर्थेँ एल्सदाई भन्यो, दिदी प्रार्थना गरिदिनुहोस् तपाईँहरूले, यति हो भाइ त प्रभुमा सुत्यो भने एकदम परमेश्वरको राज्यमा जान्छ, तर यहाँ चाहिँ एल्सदाईको बदनाम चाहिँ यो जग्गामा नहोस्, हाम्रो जग्गामा एउटै बाँचेको भाइ हो, तर परमेश्वरको मण्डलीको बदनाम चाहिँ नहोस् भनेर चाहिँ मैले त्यही भने आएर है। त्यही प्रकारले प्रार्थना गरेँ, उपवास प्रार्थना गऱ्यौँ। तर कस्तो हाम्रो परमेश्वर सत्य हुनुहुन्छ है, हाम्रो परमेश्वरले यस्तो प्रार्थना सुन्नुभयो यहाँ मण्डलीको है, अचम्म प्रकारले यो भाइ त नि त 5 महिना चाहिँ यसरी ठाडो सुतेको ओछ्यानमा, 5 महिना ठाडो सुत्यो। अनि टट्टी पिसाब पनि ओछ्यानमै, उसको वाइफले 5 महिना चाहिँ यसै ठाडो सुतेको, यसो ठाडो सुतेर खुवाउनु पर्थ्यो, टट्टी पिसाब ओछ्यानमा भएको थियो त्यो भाइ। अनि अचम्म लाग्छ मलाई, मैले एक दिन त्यो भाइको लागि पुरा प्रार्थना गरेँ, प्रभु के हो यो भाइको जीवनमा, यो भाइलाई केही भइहाल्यो भने त कस्तो बदनाम हुन्छ यहाँ तपाईँको है, तपाईँको बदनाम चाहिँ नहोस् प्रभु भनेर म चाहिँ त्यही प्रार्थना गर्थेँ। हामी दुईजना बुढाबुढी दुईजना प्रार्थना गर्थ्यौँ। त्यति बेला मैले यो वचन पाएको छु। त्यति बेला मलाई यो वचन पाउँदा म यो निकालौँ त फिलिपीको किताबमा, फिलिपीको किताबबाट प्रभुले मलाई वचन दिनुभएको छ यो भाइको लागि नि। अन्त फिलिपी 2 अध्यायको 27 पद पढिदिनुहोस् त।
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो र तिनीमाथि मात्र होइन तर म माथि पनि, मलाई शोकमाथि शोक नपरोस् भनेर।
यो वचन पाएँ मैले क्या, यसो बाइबल पढेँ, मेरो फ्यामिली मेरो आफ्नो पारिवारिक आफ्नो पाठबाट पढ्दाखेरि त मैले त यो वचन पाएँ। अन्त म चाहिँ खालि मेरो मनमा चाहिँ थियो, प्रभु यो भाइलाई चाहिँ प्रभुले फर्काउनुपर्छ भित्र मनबाट, तर फर्किने अवस्था छैन, सुतेको सुतै ओछ्यानमा लम्पसार परेर आज जान्छु माइजू अलिक ठिकै छु भन्छ, तर मनले मुखले भन्छ। यहाँ हाम्रो एल्सदाईको बडा पेमा बडा पनि गएर सुनेर गएर प्रार्थना गर्दाखेरि बडा पनि छक्कै पर्नुभयो अरे है। अनि बडाले भन्नुभयो अरे तिमीहरूलाई गाउँघरले केही भनेको छैन भन्नुभयो अरे मेरो हस्बेन्डलाई। भन्नु मतलब गाउँघरको परिवारले चाहिँ अब यो एल्सदाईमा गयो, अब एल्सदाईबाट यो मर्नु आँटेको छ, यसलाई लास काट्ने जग्गा पनि दिँदिनँ भनेर बाउले भनेको आएर अनि हामीलाई नराम्रो भन्छ नि त, हामी त अलिकति मासतिरको हो नि त मामा माइजू, हामीलाई पुरै भनिसकेको गाउँमा। अनि गाउँकोहरूले पनि अब मर्नु आँटेको छ अरे भनेर गिलो भात ल्याइदिने, खोले ल्याइदिन्थ्यो अरे, त्यस्तो ल्याइदिन्थ्यो। तर त्यो भाइको जीवनमा अचम्मको काम, मैले चाहिँ यति साह्रो प्रार्थना गरेँ कि अनि बादमा प्रभुले मलाई यो वचन दिनुभयो। अन्त मैले मेरो हस्बेन्डलाई पनि भनिनँ 2-3 दिनसम्म, वचन यस्तो पाएँ प्रभु, अरे है ऊ त साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए है, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो भन्ने वचन पाउँदा त नि मलाई भित्रबाट अलिकति चाहिँ यसो जाति हुन्छ कि क्या हो भन्ने चाहिँ भयो, तर अवस्था हेर्दा जाति हुने अवस्था छैन। अनि जब मैले यो वचन पाएँ कि मैले यो वचन पाएको एक हप्तादेखि चाहिँ नि एक दिन म बरन्डामा बसेर यसो हेर्दा त भाइ त जुरुक्क उठेर यसो कम्मरमा पटुका बाँधेर परतिर हिँड्दै रहेछ। मैले माथिबाटै कराएँ, भाइ तिमी किन उठेको, तिमी कसरी भन्दा माइजू होइन म अलिकति सन्चो भएँ भने क्या। मलाई यस्तो परमेश्वरको वचन याद आयो, हाम्रो परमेश्वर कति महान है, कस्तो प्रार्थना सुन्ने परमेश्वर। यहाँ मण्डलीमा दिन रात प्रभुको दासीहरूले उपवास प्रार्थना गरिदिनु भयो है, यति साह्रो उपवास प्रार्थना गरिदिनु भयो, भिजिट गरिदिनु भयो, कतिले आर्थिक सहयोग पनि गरेको त्यो भाइको परिवारमा है। अनि यस्तो खालको लाग्छ मलाई। अन्त म त्यो भाइको जीवनलाई हेर्छु अनि म आफैलाई पनि हेर्छु है। म पनि धेरै जब दुःखमा जाँदाखेरि, रोगमा जाँदाखेरि, बिमारमा जाँदाखेरि मात्रै मैले प्रभुलाई गहिरो प्रकारले चिन्न पाएँ क्या। अनि उसको जीवनद्वारा चाहिँ अब हाम्रो छिमेकी, हाम्रो आफन्त नजिक भएकोले गर्दा है, अनि म मेरो हस्बेन्डलाई भन्ने गर्छु, यो भाइ त एउटा प्रभुमा जितेको भाइ पो त, यसको लागि त हामीले कति गर्नुपर्छ, उसको लागि हामी नै गार्जियन हुनुपर्छ भनेर है। त्यो गर्दाखेरि चाहिँ अब प्रभुले एउटा क्या मण्डलीको प्रार्थनाको उत्तरमा चाहिँ मैले गरेँ भनेको होइन, तर हाम्रो मण्डली चाहिँ यस्तो मण्डली हो है, हामीले पाएको मण्डली कति सत्य मण्डली हो। अहिले हामीले अब प्रार्थनाको विषय गर्दाखेरि हामी प्रार्थना गर्नुपर्छ, कसैको लागि हामीले प्रार्थना गऱ्यौँ भन्दा गर्नु पर्दो रहेछ, हामीले विश्वाससहित गरेको प्रार्थना प्रभुले सुन्नुहुँदो रहेछ भनेर क्या मैले अनुभव गरेको कुरा यो चाहिँ। अनि अब थुप्रो त्यस्तो अनुभवहरू छ, मैले कतिको जग्गामा कस्तो कस्तो परिस्थितिमा जाँदाखेरि प्रभुले वचन दिएर सम्हाल्नुहुन्छ है। अनि अब प्रभुले यसरी क्या, अन्त मैले अलिकति कुरा बताउँदै जाँदाखेरि अब एउटा कुरा बताउनु मन लाग्यो है। मैले प्रभुलाई पाएर अब मैले मेरो नानीको बिमारी तपाईँहरूलाई बताएँ नि है, मेरो छोरी बिमारी भएर साह्रो भयो, डक्टरले माया मारेर, तर अचम्म प्रभुले प्रार्थना सुनेर चङ्गाइ गरेर घरमा ल्यायो। घरमा ल्याइसकेपछि फेरि के भयो भने अब मेरो भाइ तपाईँहरू कतिले चिन्नुहुन्छ, अनुप भाइ हो, अहिले सेवा गर्छ सुकुनाको सेवा घरमा, ऊ फुल टाइम सेवा गर्छ। यो मैले मेरो छोरी जाति भएर घरमा आएको, अब मान्छेलाई यस्तो भन्छ नि, आइपऱ्यो भने एउटादेखि अर्को अर्को थपमा आउँछ, अब आउँछ भन्छ नि है। ठिक्कै छोरी बिमारी भएर साह्रो भएर डक्टरकोमा लगेर अलिकति आशा भएर घरमा ल्याएको मात्रै थियो। घरमा ल्याएको 2-3 दिन बादमा चाहिँ यस्तो खबर आयो, मेरो भाइ चाहिँ एलसदाईमा बसेको थियो, प्रभुलाई पाएर यहाँ सङ्गति गर्दा गर्दै दाजुले त पक्रेर लग्यो अरे है। मलाई यस्तो खबर आयो कि यस्तो खालको खबर आयो। अब कसले खबर गर्यो, फोन गर्यो, त्यो यहाँ थाहा छैन, त्यो अननोन मान्छे, त्यो सबै प्रभुको प्रबन्ध रहेछ क्या।
भरे त उसलाई त पक्रेर लगेर चाहिँ एकदम दाजुले चाहिँ एकदमै साह्रो कुटेर चाहिँ लाचार बनाएर चाहिँ अब लास जस्तो अवस्थामा बनाएर सिलगढी पुऱ्याएको छ, सिलगढी नर्सिङ होममा राखेको छ भनेर मलाई खबर आयो। अनि मेरो पालो बेलुका त डाइरेक्टरी पल्टाएर त्यो नर्सिङ होमको फोन नम्बर पल्टाएर भने सोधेँ, यहाँ त त्यो नामको बिमारी आएको छैन भन्यो। अनि यस्तो भयो कि यति साह्रो मण्डलीले प्रार्थना गर्यो। प्रार्थना गर्दा मेरो दाजुले घरमा लगेर उसको घरमा किडन्याप गरेर घरमा दैलो थुनेर खिड्कीमा पनि काँटी ठोकेर राखेको रहेछ, भाग्छ भनेर। किनभने क्रिस्चियन भयो नि त। अब म त एउटा छोरी हो, छोरी त अब भन्छ, अब छोरी त गएपछि मरे जत्तिकै हो भन्छ, तर छोरा चाहिँ क्रिस्चियन भएपछि मेरो परिवारमा यति डरलाग्दो भयो है। त्यहाँदेखि दाजुलाई साह्रो पर्यो। अनि दाजुले चाहिँ उसलाई किडन्याप गरेर लगेर क्रिस्चियनबाट छुटाउनुको लागि चाहिँ यति साह्रो गरेर राखेको थियो। अनि त्यो भाइको जीवनमा त्यस्तो कुरा आयो। मलाई त चिन्तामाथि चिन्ता भयो। तर मैले यति साह्रो त्यति बेला प्रार्थना गरेँ कि अन्त म यस्तो भन्छु, मैले किन यो कुरा भन्दैछु भने हाम्रो मण्डलीको अब हामी यहाँ अहिले हामी कालिम्पोङमा छौँ है, हाम्रो मण्डली अब सिलगढीमा छ, गान्तोकमा छ, तपाईँहरू बङ्गलोरमा हुनुहुन्छ है, कति काठमाडौँ कुवेतमा हुनुहुन्छ, संसार नेपालभरि छ, भुटानभरि छ, हाम्रो मण्डली सारा इन्डियामा छ, सारा संसारमा छ है। अनि हाम्रो मण्डलीमा चाहिँ यस्तो खालको प्रार्थना यहाँ मण्डलीले प्रार्थना गरिँदाखेरि है, त्यति बेला मैले गान्तोक बेरेकामा चाहिँ मैले अब खालि म आइके अङ्कललाई चिन्थेँ, आइके बडालाई। अनि त्यति बेला मेरो भाइलाई चाहिँ मैले यस्तो खालको मनमा आयो, आइके अङ्कल त म पहिला प्रभु नपाई चिन्छु उहाँलाई है। त्यसले गर्दा मैले चाहिँ अब त्यो गान्तोक बेरेकाबाट चाहिँ हाम्रो फोन नम्बर मागेँ, एमजी बडाको फोन नम्बर मागेँ, बेरेकाको फोन नम्बर मागेर चाहिँ अनि मलाई यस्तो खबर पनि आयो, होइन उसलाई दाजुले उसकै घरमा राखेको छ भनेर खबर आयो है। अनि भन्दैन है, अब कहाँ छ पनि भन्दैन। अन्त मैले त भरे कस्तो कस्तो मनमा भयो, मलाई प्रभुले नै त्यो मनमा दिनुभएको रहेछ। ठिक्कै मैले आइके अङ्कलको फोन नम्बर पाएँ त्यति बेला। अब आइके अङ्कल भनेको त एउटा डिएसपी मान्छे हो नि त उहाँ त है, पुलिसको ठुलो सिक्किम, होल सिक्किमको ठुलो अफसर मान्छे हो नि त। तर हामी त म त को हो र होइन। तर मैले अङ्कललाई फोन गरेर यति साह्रो दिक लगाएँ कि मलाई अङ्कलले चिन्नुहुन्थ्यो। अङ्कल मेरो भाइ यस्तो यस्तो हो, प्रभुलाई पाएको थियो है, अनि एलसदाइमा बस्दै थियो, यसरी उसलाई दाजुले किडन्याप गरेर लगेको छ। फेरि मेरो जेठा दाजु चाहिँ अङ्कलले एकदम राम्रो चिन्नुहुन्छ, उहाँको घर चाहिँ ती अपोजिटमा छ, अङ्कलको घर सडक तल्लोपट्टि, मेरो दाजुको घर सडक माथिल्लोपट्टि, राम्रो चिन्नुहुन्छ। फलानु मेरो दाजु, ए रिता तिमी चिन्छौ? मैले अङ्कल मैले प्रभुलाई पाएँ भनेर बताएँ। ए भन्नुभयो। अन्त अङ्कलले चाहिँ भरे त्यसैले अङ्कलले चाहिँ मेरो भाइलाई मैले अङ्कल मेरो दाजुले चाहिँ उसको घरमा चाहिँ भाइलाई लगेर किडन्याप गरेर यति साह्रो राखेको छ, टर्चर गरेको छ अरे, करेन्ट पनि लाउँदैछ अरे भनेर मैले सुनेँ। अन्त अङ्कल तपाईँलाई मैले दुःख दिएको भनेर अङ्कललाई भनेँ। अङ्कलले ए हो र दुर्गाले भन्नुभयो, हजुर भने। त्यहाँदेखि फेरि तल बेरेकामा एमजी बडालाई नि मैले फोन गरेँ, बडा यस्तो यस्तो छ अरे भन्दा बडाले ए हो प्रार्थना गर्नुपर्छ ल ल भन्नुभयो। उहाँले प्रार्थना गर्नुपर्छ भन्नुभयो। अनि मैले फेरि अङ्कललाई बडाहरूलाई यति साह्रो दिक लाग्दो मैले प्रार्थना गरेँ, बिचरा उहाँहरूले मैले दिक लगाएकोले गर्दाखेरि हुन्छ हुन्छ भन्नुभयो। भरे आइके अङ्कलले मेरो दाजुलाई फोन गर्नुभएछ, हेर तिमीले तिम्रो भाइलाई चाहिँ यहाँ तिम्रो घरमा ल्याएर राखेको छौ अरे दुर्गा, अनि तिमीले चाहिँ के गर्दैछौ, तिम्रो भाइलाई चाहिँ अलिकति केही तलमाथि केही भयो भने चाहिँ तिम्रो भाइलाई चाहिँ तिमी होसियारी बस है दुर्गा भनेर फोन गर्नुभएको थियो अरे। भरे मेरो दाजुले धमास दियो अरे, यो मेरो घरभित्र तपाईँले किन हस्तक्षेप गर्छ, मेरो घरभित्र तपाईँले किन यसरी हस्तक्षेप गर्छ, मेरो घरभित्रको कुरा हो मेरो भाइ भनेर भन्दाखेरि अङ्कलले यसो भन्नुभएछ अरे, ठिकै छ तिम्रो भाइ हो, तिम्रो भाइ हो, तर तिम्रो भाइ चाहिँ मेरो मान्छे है भनिदिनु भयो अरे अङ्कलले क्या। अब आइके अङ्कल त डिएसपी हो, पुलिसको ठुलो अफसर हो। त्यसो भन्दाखेरि चाहिँ मेरो दाजुले हँ भनेर फोन राख्नुभयो अरे, फोनको फोन बात भएको त्यति भएछ। त्यहाँदेखि बादमा त्यतिकै त्यतिकै हुँदै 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 अङ्कलहरूले गएर यति साह्रो उहाँहरूले पनि प्रार्थना गरिदियो, बेरेकाकोले पनि, यहाँ एलसदामा पनि प्रार्थना है, जतिले सुनेर प्रार्थना गरिदिनु भयो। अनि बादमा दाजुले त्यहाँ घरमा राख्दा उसलाई साह्रो पर्यो, माथिबाट बडाहरूले भन्दा भन्दै केही गर्नु पाएन, उसले अब केही नराम्रो पनि गरिदिन्थ्यो होला। अन्तमा उसले मेरो भाइलाई चाहिँ अब उसले चाहिँ अब यहाँ क्रिस्चियनबाट छुटाउनुको लागि चाहिँ थुप्रो पुजारीहरू ल्याएर घरमा यति साह्रो बोल्नु लाउँथ्यो अरे, मुख सुकेर अरे, लो प्रेसर भएर डिप्रेसन जस्तो भएको थियो त्यति बेला। त्यति गरेर भरे अचम्म प्रकारले सिलगढीमा उसलाई बेच्नु लानु लगेको थियो उँधो, उसलाई एकदम बेच्नु लाँदाखेरि चाहिँ सिलगढीबाट अचम्म प्रकारले त्यो मन्दिरमा राखेको थियो अरे, अचम्म प्रकारले प्रभुले छुटकारा दिनुभएछ क्या।
अन्त हाम्रो प्रभु चाहिँ कति सत्य हुनुहुन्छ भन्ने नि है। हामी चाहिँ मण्डलीमा चाहिँ हामीले हाम्रो मण्डलीमा चाहिँ यस्तो खालको प्रार्थना है, यस्तो प्रकारले हाम्रो मण्डलीको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ मण्डलीमा। हामीले त्यही कारण हामीले यस्तो मण्डली पाएको छौँ है। त्यसले गर्दा अब हामी अब तपाईँहरूकोले भन्नुभएको गवाही त मेरो यति नै छ है। अलिकति मैले मेरो अनुभव बताएको नि है। अब प्रभुलाई चाहिँ हामीले हाम्रो मण्डलीमा भएर हामीले यो मण्डलीमा जुन मण्डलीमा भएर हामीले सेवा गर्दैछौँ है, हामीले चाहिँ हाम्रो मण्डलीलाई चाहिँ हल्का ठान्नु हुँदैन। हाम्रो मण्डली चाहिँ सत्य मण्डली हो, जहाँ हामीले यस्तो खालको शिक्षा पाउँछौँ, जहाँ हामीले प्रार्थना गर्दा हाम्रो उत्तर दिने परमेश्वर। अन्त मैले चाहिँ अरू जग्गा चाहिँ कहीँ यस्तो पाइनँ, धेरै देखेँ धेरै जग्गामा, तर मैले चाहिँ पाइनँ। अलिकति के हुँदा हामी मण्डलीमा भन्छौँ, मण्डलीको प्रार्थनाले गर्दा हामी कति कुरामा सम्हालिन सक्छौँ है। अनि म चाहिँ यति नै भन्छु हामी दिदीबहिनीहरूलाई पनि है, जो जो तपाईँहरू अब लाइनमा हुनुहुन्छ है, हामीले चाहिँ यस्तो परमेश्वर पाएको छौँ जुन परमेश्वरले चाहिँ हामीलाई कहिले पनि धोका दिनुहुन्न क्या। मैले चाहिँ मेरो जीवनमा कहिले पनि धोका पाइनँ है। मैले मेरो जीवनमा परमेश्वरमा विश्वास गर्दाखेरि मैले अति क्या अझै मेरो जीवनमा उत्साह हुँदै गयो, बढ्दै गयो है। धेरै कुरामा प्रभुले सम्हाल्दै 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 आजको दिनसम्म ल्याउनु भएको छ। म काम गर्छु बाहिर है, अब बाहिर स्टेटमा काम गर्छु, घरबाटै धाएर गर्नुपर्छ। मेरो एउटा छोरी छ, कलेज पढ्दैछ है। हामी हस्बेन्ड वाइफ अनि अर्को सानो छोरी पनि छ, पढ्दैछ है। यी एलसदामाबाट सङ्गति गर्छौँ है। अब त्यसले गर्दा अब आज यसो प्रभुले मौका दिएर तपाईँको अगाडि मौका दिनुभयो है।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
अब यतिमै गवाही राखौँ है। जय मसीह सबैलाई।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।